ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, यसका प्रयोग र यसका साधनाका विधिहरूको बारेमा विशिष्ट अतिथिसँग कुराकानी गर्ने गरेका छौँ र आजको हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ गुरु हरि प्रसाद सोडारीज्यू। उहाँ तन्त्रविज्ञ पनि हुनुहुन्छ र शिवलिङ्गको अत्यन्त धेरै अनुसन्धानकर्ता हुनुहुन्छ। गुरु नमस्ते,
हस्, धेरै धेरै धन्यवाद।
कार्यक्रममा स्वागत छ गुरु।
हस्, मलाई अवसर दिनुभएकोमा यहाँको युनिट र यहाँलाई विशेष धन्यवाद, कृतज्ञता अर्पण गर्न चाहन्छु।
हजुर, अब गुरु, अब हजुरको त अब मैले के वर्णन गर्ने, यहाँको धेरै नै यहाँ शिवसँग लीन हुनुहुन्छ, शिवमा चाहिँ समाहित हुनु गर्नुभएको छ आफैलाई होइन। म अलिकति हजुरको पुरानो दिनमा जान चाहन्छु। हजुरको यो अब हजुर म्यानेजमेन्टको विद्यार्थी, हजुर चाहिँ यतापट्टि हाम्रो अध्यात्ममा यसरी चुर्लुममा कसरी र कुन तरिकाबाट डुब्नु भएको?
पहिलो कुरा त मेरो जन्म गोर्खा। गोर्खा एउटा तान्त्रिक भूमि, ऐतिहासिक भूमि, साधना भूमि, जहाँ गोरखनाथ रहनुभयो, जहाँ गोरखनाथले आशीर्वाद दिनुभयो र जहाँ गोरखनाथको आशीर्वाद लिएर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, त्यो धुलीमा मेरो माथले ढोग्न पाउनु अथवा त्यहाँ जन्ममा नपाउनु मेरो पूर्वजन्मको अहोभाग्य। फेरि मेरो हजुरबुवा पहिलादेखि नै तन्त्र, ज्योतिष यसमा उहाँको राम्रो दखल थियो र सानैदेखि गणानन्तवा गणपति गुण यी आदि मन्त्र जुन पढ्ने सौभाग्य मिल्यो, यो घरबाटै मिल्यो। र 18 मङ्गल, मङ्गल भनेको चाहिँ सेनापति ग्रह, बृहस्पति यो गुरु, यसले चाहिँ विद्याको कारक, बुध यो चाहिँ वक्तृत्व कलाको कला कौशल, सूर्य यो नेतृत्व, यो सानैदेखि नै घर बस्दादेखि नै हजुरबाको हात समातेर आँगन र पिँढी गरिरहँदाखेरिमा यो जान्ने सौभाग्य मिल्यो। त्यसपछि मैले आइकम सकिसकेपछि, मैले चितवनको बालकुमारीबाट आइकम सकिसकेपछि 6 महिना जति बिदा हुन्थ्यो। त्यो पछाडि म सिन्धुपाल्चोकको ग्याल्थेममा पढाउन पुगेँ। त्यहाँ मेरा परम पूजनीय परम आदरणीय गुरुदेव पारसमणि पोखरेल गुरुदेवसँग भेटघाट भयो र उहाँबाट मैले विशेष गरेर त्यहाँ बस्दा रामायण महाभारतका साथसाथै त्यसका गूढ रहस्यको साथसाथै ज्योतिषको पनि अध्ययन गर्ने सौभाग्य मिल्यो। त्यो पछि बिबिएस पढ्न आएँ। त्यति बेला ग्याल्थुम निवासी नै गरिब लामिछाने प्रसिद्ध नाम, उहाँले चाहिँ मलाई तपाईँ काठमाडौँ बसेर पढ्नुहोस्, खर्च म व्यवस्थापन गरिदिन्छु, मेरो बच्चा राख्नुहोस् भनेर भन्नुभयो र पढ्नका लागि कुनै दुविधा हुँदैन, तपाईँ ढुक्कसँग बस्नुहोस् भनेपछि मलाई काठमाडौँ बस्न सहज भयो र मेरो बसाइ भयो गुह्येश्वरी पारी। त्यो भइसकेपछि त्यहीँ नै योगीराज नरहरिनाथ महाराजजी र प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यको श्रीचरणमा रहने अर्को सौभाग्य मिल्यो। यस कारणले गर्दा म त्यहाँबाट सरस्वती क्याम्पस पढ्न जान्थेँ र यताबाट मोड्ने मौका चाहिँ गुरुदेवहरूकै आशीर्वाद रह्यो।
हजुर, अब यहाँको एक असाध्यै यहाँ त अब ब्लेस, एकदमै यहाँ भाग्यमानी स्वामी प्रपन्नाचार्यसँगै बसेर यहाँले चाहिँ धेरै कार्य गर्नुभयो, उहाँको सानिध्य पाउनुभयो, उहाँको चाहिँ धेरै सेवा गर्ने हजुरले मौका पाउनुभयो गुरु। स्वामी प्रपन्नाचार्यको बारेमा अब दर्शकवृन्दलाई धेरै जस्तोलाई, नयाँ दर्शकवृन्दलाई थाहा पनि छैन होला। उहाँको जुन खाले किसिमको चाहिँ योगदान छ, उहाँको जुन खाले किसिमको चाहिँ हाम्रो सनातनी परम्पराको यो चाहिँ पुनरुत्थान गर्नको लागि उहाँको जुन प्रत्येक बोली, प्रत्येक उहाँको पाइलाहरूले चाहिँ अहिले त्यसले चाहिँ एउटा चाहिँ अमिट छाप छोडेको हामीले पाइरहेको छौँ। उहाँको बारेमा चाहिँ अलिक केही स्मरणहरूले भनिदिनुहुन्छ कि?
मैले गुरुदेवसँग सहकार्य होइन, उहाँको श्रीचरणमा रहने शुभ अवसर मिल्यो। पहिलो कुरा त उहाँबाट हामीले धेरै कुरा सिक्नुपर्छ। यो सिक्नुपर्ने कुरामा मुख्यतः के छ भन्नु होला भने उहाँ 30 वर्षबाट पढेर, कह पढेर, कह लेख्न थालेर अथवा अक्षरसँग परिचय गरेर वेदान्त विषयमा नै PhD गर्नुभयो। अहिलेका 30 वर्ष पुगिसकेका मान्छेहरू म बुढो भएँ, म थाकेँ, अब काम गर्न सक्दिनँ भन्ने व्यक्तिहरूले उहाँसँग पाठ सिक्नुपर्छ। अहिले जातको खेती, जनजातिको खेती, दलितको खेती, विभिन्न खेती नेपालमा चलेको छ। ती खेती गर्ने मानिसहरूले स्वामी प्रपन्नाचार्यबाट के सिक्नुपर्छ भने उहाँ पनि राई परिवारमा जन्मिएको, 30 वर्षसम्म गोठाले खेताले जीवन बिताएको व्यक्ति, संस्कृत पढ्नै मिल्थेन भने उहाँ विक्रम सम्वत 1980 सालमा जन्मिएको, त्यो युगमा पनि संस्कृत पढेर PhD गर्नुभयो। धारावाहिक रूपमा संस्कृतमा बोल्नुहुन्थ्यो, संस्कृतमै भाषामै लेखेर उहाँले PhD को थेसिस बुझाउनु भयो। हामीले के बुझ्नुपर्छ भने संस्कृत कसैको पेवा होइन, पढ्न चाह्यो भनेदेखि चाहिँ पाउँदो रहेछ, विज्ञापन गरेर आफ्नो आरक्षण र संरक्षण खोज्यो भने मात्रै पढ्न पाउँदो रहेछ भन्ने कुरा अर्को स्वामीजीबाट सिक्न सकिन्छ। अर्को उहाँले धन्नै 60वटा जति पुस्तक लेख्नुभयो। हरेक लेखकहरूलाई उमेरले उहाँ धन्नै 30 वर्षबाट पढेर PhD गरेर त्यत्रो किताब लेख्न भ्याइँदो रहेछ नि त जिन्दगीमा। त्यस कारणले हरेस खाने व्यक्तिहरूलाई स्वामीजी एउटा औषधि हुनुहुन्थ्यो। अर्को स्वामीजी राजपरिषदमा रहनुभयो, तर हिलोमाथिको कमल बनेर रहनुभयो, धेरैतिर आबद्ध रहनुभयो, तर फेरि उहाँ आफैमा नै निहित रहनुभयो। किनकि उहाँले दिएको सन्देशलाई हामीले हेर्ने हो, उहाँले गरेको कार्यलाई अबका भावी सन्ततिहरूले पाठ पढ्ने हो। यदि जातिगत रूपमा अथवा कुनै द्वन्द्व मचाउनु थियो भनेदेखि त स्वामीजी एउटा ब्रह्मास्त्र हुनुहुन्थ्यो, किनकि संस्कृतका कुनै पनि विज्ञले उहाँसँग विरलै रूपमा शास्त्रार्थ गर्न सक्थे। त्यसैलाई नै मूल्याङ्कन गरेर नेपाल संस्कृत विश्वविद्यालयले पहिलोपल्ट स्वामीजीलाई महाविद्यावारिधि उहाँलाई नै दियो।
ए
यदि जातको हामीले के गरिराखेका छौँ भनेदेखि योग्यतालाई नहेरेर जातमा जब हामी गयौँ, जब हामी थरमा गयौँ, छुवाछुतमा गयौँ, त्यसले समाज कहाँ पुग्छ भन्ने कुरा आजबाट बुझिन्छ। तर यसको औषधि के हो भन्ने कुरा प्रपन्नाचार्य महाराजजीको जीवनीबाट बुझिन्छ। त्यस कारणले गर्दा उहाँसँग धन्नै 90 वर्ष उहाँ पुग्दासम्म पनि बिहान उहाँ 4 बजे उठ्नुहुन्थ्यो र बेलुका 11 बजेसम्म उहाँ मानिसहरूसँग भेट्ने, लेख्ने, पढ्ने, शास्त्र चिन्तन गरिरहने। एकपटक मैले स्वामीजीलाई सोधेको पनि थिएँ, महाराजजी यसरी अब त बिहानभरि बिहानै चाँडै उठेर अथवा बेलुका अबेलासम्म पढ्नु पर्दैन, नपढ्दा नि हुँदैन, स्वास्थ्यलाई ध्यान राखेर भनेर त्यो निवेदन गर्दा गुरुदेवले के मर्जी भयो भने, हेर हरिप्रसाद, नयराज पन्त विशिष्ट अब उहाँको यो उसमा इतिहासमा धेरै ठुलो योगदान छ गुरुदेवको। उहाँ चाहिँ अन्तिम अन्तिम समयमा ऐ उड रि लिक ए ओङ भनेर त्यो व्याकरणको सुरुवातको क ख ग घ पढाए जस्तो गरेर पढिसिन्थ्यो अरे। अनि त्यस पछाडि उहाँलाई कसैले सोध्यो अरे नयराज पन्तज्यूलाई, हजुरले यत्रो विज्ञ मान्छे यो सानो तहको किन घोकिराखे भन्दाखेरिमा, यो जन्मलाई होइन बाबु, अर्को जन्मलाई अहिले मैले यो आदत यसमा पारेँ भने अर्को जन्मलाई मलाई सजिलो हुन्छ भनेर घोकेको भनेर उहाँले भन्नुभयो। त्यो कारणले गर्दाखेरिमा चाहिँ तिमीसँग त दिनेश राज पन्तको राम्रै छ, नभए सोध, हामीले विद्यालाई चाहिँ अब बुढो भएँ, अब यसो भएँ भनेर छोड्ने होइन, यो त जीवनसँग गाँसिएको विषय हो, यो कारणले गर्दा यो छोड्नु हुँदैन भनेर भनिसिन्थ्यो। र अर्को मलाई त्यहाँ बस्दा अलि दुखेको कुरा के भनेदेखि स्वामीजीलाई ब्राह्मण परिवारका सीमित मानिसहरूले के गरे भने, लौ न यो अछुत जाति, यो राई, यो त रक्सीसँग, भैँसीसँग, मासुसँग जुधिरहनु पर्ने, रमिरहनु पर्ने, कहाँको संस्कृत बोल्दै आयो भनेर उनीहरूलाई टाउको दुखाइ थियो। राई लिम्बूहरूलाई चाहिँ लौ हाम्रो डबका छोडेर, जाँड रक्सी छोडेर, कुलदेवतामा यत्रो सुँगुरलाई बलि दिएर पूजा गर्नेको विरुद्धमा गएर यो त बाहुनसँग पहिला गयो भनेर उहाँलाई वास्तवमा दोहोरो मार पारियो। तर यो मार भन्दा गुरुदेव चाहिँ धेरै माथि होइसिन्थ्यो। यो दुइटैले उहाँलाई छोएको मैले कहिले पनि देखिनँ। र दुर्भाग्य के भनेदेखि जब फल्गुनन्द जयन्ती आउँथ्यो, स्वामीजी कहाँ धेरै सुन्ने मान्छेहरू आउँथे, महाराजजी हजुर त फल्गुनन्द महागुरुको अन्तिम एउटा जीवित चेलो अहिलेसम्मको लौ न के थियो कसो थियो भनेर सोध्थे। तर कहिल्यै पनि प्रमुख अतिथिको रूपमा बोलाएनन्, कहिल्यै पनि उहाँले भनेको कुरा काहीँ अभिलेख गरेनन्। मैले एकपल्ट सोधेँ, महाराजजी हजुरलाई चाहिँ काहीँ पनि बोलाउँदैनन् किन भनिरहे भन्दा, हेर गुरुको बारेमा मैले सत्य तथ्य बोलिनँ भने मलाई यो गुरुद्रोह लाग्छ, मैले बोल्नै पर्छ। गुरुको बारेमा बोल्दा उनीहरूले राख्दैनन्, आफ्नै भाषामा यस्तो र उस्तो लेख्छन् भने त्यो उनीहरूको कुरा हो। त्यो मात्र होइन, राई लिम्बू परिवारलाई अथवा विशेष गरेर किराँत वर्गलाई उठाउनका लागि गुरुदेवले धेरै ठुलो प्रयत्न गर्नुभएको थियो। तर उहाँलाई धेरै मानिसहरूले दुरुपयोग गरे। जस्तै केही समय अगाडि भनेको 72 साल हाराहारी भन्दा अलिकति अगाडि एउटा मुन्दुम प्रकाशन भयो उहाँकै नाम राखेर। गुरुदेवले मलाई पनि लेखेर त्यति बेला मलाई लाग्छ आश्रममा पनि लेखेर राखिसकेको छ, यो चाहिँ मैले लेखेको होइन, मेरो नाम लेखेर कसैले प्रकाशित गर्यो भनेर। त्यो कारणले गर्दा गुरुदेवले हामी एकतामा रम्न सक्नुपर्छ। यो राई लिम्बू तामाङ गुरुङ छुत अछुत भनेर हाम्रा कुनै शास्त्रले बयान गरेका छैन। पश्चिमाले जे सिकाए त्यो रटेर हाम्रो समाजलाई विभक्त गर्ने होइन, एकता बनाउने होइन, एकताको सिद्धान्तमा अगाडि बढ्नुपर्छ भनेर ठुलो योगदान दिनुभयो। मलाई लाग्छ यो भावनात्मक रूपमा जोड्नका लागि अब हुन त गुरुको श्रीचरणमा रहेका कारणले गर्दा अलिकति अन्यथा नै हुन सक्ला। पृथ्वीनारायण शाह पछाडि बुलन्द रूपमा कसैले आवाज उठायो भने छुवाछुत उन्मूलनका लागि कि त महेन्द्रले नै उठाए कि त प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले नै उठाउनु भयो जस्तो मलाई लाग्छ।
दिव्य हजुर, गुरुजीलाई हामी पनि स्मरण गर्छौँ। गुरु, अब यो जुन खालि हजुरको अहिलेको यात्रा छ निरन्तरता, यसमा चाहिँ पछिल्लो हजुरको कृति, हजुर त लेखक पनि होइसिन्छ, धेरै सम्पादन गरिबक्सेको छ, धेरै राम्रो राम्रो किताबहरू प्रकाशन छ। पछिल्लो कृति हजुरको यो शिवलिङ्गभित्रको विज्ञान, यो रहस्यमय पुस्तक छ हजुर, हाम्रो आराध्य देव पशुपतिनाथसँग जोडिएको लिङ्ग सम्बन्धीको चाहिँ विभिन्न खाले रहस्यमय कुराहरू यसमा छ होइन। यो पुस्तक यो आफैमा एउटा चाहिँ कालजयी पुस्तक हो, एउटा दैहिक शरीरले प्राप्त गर्ने एउटा आदेश, एउटा कति जन्मको प्रतिफलपछि हजुरले प्राप्त गरिबक्सेको हो। यसका लागि फेरि पूर्ण रूपमा म हजुरलाई साधुवाद दिन चाहन्छु गुरु। यो पुस्तक लेख्नेहरूलाई अन्तःप्रेरणा र यो खाले किसिमको हुटुटी चाहिँ कसरी आयो हजुरलाई?
यसका मूलतः तीनवटा पक्ष छन्। पहिलो कुरा चाहिँ प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले 64 शिवलिङ्गको खोज गर्दाखेरिमा नरनारायण बाबाले यो किताब निकाल्न पर्यो, 64 शिवलिङ्गको खोज हजुरले माता तीर्थको हजुर हो, उहाँले ल म त यो बारेमा विज्ञ छैन, साधन स्रोत म जुटाइदिन्छु, हजुरले यति गर्नु पर्यो भनेर बार बार भनिसकेपछि गुरुदेवले यो काम श्री गणेश गरिस्यो।
हाम्रो माता तीर्थको ए म गएको छु हजुरमा।
त्यति बेला उहाँको श्रीचरणमा रहेर 64 शिवलिङ्गको दर्शन गर्ने एउटा अहोभाग्य मलाई पनि प्राप्त भयो। कहिलेकाहीँ यो 64 शिवलिङ्गको दर्शन गरिरहँदाखेरिमा मलाई के याद आउँथ्यो भने नियमुनिले विरूपाक्षलाई जुन श्राप परेको थियो त्यो श्रापबाट मुक्त गर्नका लागि नियमुनिले जसरी विरूपाक्षलाई घुमाउनु भयो, मेरो पनि पूर्वजन्मको यो गुरुदेवको चरणमा रहेर परिक्रमा गर्दा पक्कै पनि मेरो पनि केही नाश हुन्छ र यो मेरो लागि अहोभाग्य हो, गुरु कृपा पनि हो भनेर 64 शिवलिङ्गको दर्शन गर्ने मौका मिल्यो। त्यति बेला गुरुदेवको उमेर 88 वर्षको भइसकेको थियो।
ए
एकातिर दमको समस्या, यस कारणले गर्दा गुरुदेवले नटारमेश्वरको दर्शन गर्न सकिसेन र सौभाग्यवश मैले 64 शिवलिङ्ग चाहिँ यो मकवानपुरमा पर्छ, हजुर हो, हेटौँडा जाने बाटोमा बागमती पार गरिसकिसकेपछि त्यसपछि सिधै उकालो जानुपर्छ।
म भन्नु हेटौँडाको होइन हजुर? हजुर हजुर।
अनि गुरुदेवले के भनिस्यो भने, हरिप्रसाद तैँले यसमा दुईवटा काम गर भाइ, एउटा त मेरो उमेरले अब यो काम गर्न सकेन, तिमीले एउटा काम चाहिँ के गर कि यसमा PhD गर, कि चाहिँ यसमा तिमीले केही न केही नयाँ खोज गर जुन मैले लेख्न सकेका छैन, तिमीसँग प्रशस्त सामग्री छ, अब कसरी अध्ययन गर्नुपर्छ, तिमी मसँग सबै 64 शिवलिङ्ग नै दर्शन गरेका छौ, मेरो उमेरले दिएन भनिसकेपछि उहाँले 64 शिवलिङ्गको विश्लेषणात्मक अनुसन्धान भनेर गुरुदेवले द्वारा लिखित नरनारायण बाबा आश्रमबाट प्रकाशित कृति आयो। अहिले पनि बजारमा फेला पर्छ केही प्रति। त्यो पछाडि मैले यसैमा 68 सालदेखि नै यो काम सुरुवात गरेँ। तर मलाई बिचमा के लाग्यो भने तन्त्रसँग खेल्न हुँदैन, खेलवाड गर्न हुँदैन, रमाइलो ठट्टा गर्न हुँदैन। अनि अर्को कुरा मलाई के लाग्यो भने प्राचीन ग्रन्थ हामीसँग प्रशस्त छन्, धेरै मानिसहरूको घरमा छन्, हस्तलिखित ग्रन्थहरू छन्। त्यो मात्र होइन, रगतले लेखेका अथवा स्वर्ण अक्षर अथवा चाँदीका अक्षर भएका ग्रन्थहरू प्रशस्त छन्। ती केही जर्मन पुगेका छन्, केही पश्चिमा मुलुकहरूमा पुगेका छन्, केही खुट्टा उचालेर बसेका छन्।
सौभाग्यवश मसँग ज्योतिष पढ्ने केही परिवारका मानिसहरूले मलाई हस्तलिखित ग्रन्थहरू उपलब्ध गराइदिए। त्यो कारणले गर्दा धन्नै 72 साल हाराहारीमा 68मै प्रकाशन गर्न तयार भइसकेको थियो। गुरुले अलिकति संशोधन गर भनिस्यो, त्यो पछि 72 पुग्यो। पिएचडी गर्ने खेल बिचमा विभिन्न कारणले गर्दा टुङ्गियो। त्यो पछाडि मैले के विचार गरेँ भने यसलाई अलिकति केही गर्छु भन्दा भन्दै एकपछि अर्को, अर्को पछि अर्को हस्तलिखित ग्रन्थहरू फेला पर्दै गए। त्यही बिचमा मैले राष्ट्र निर्माता भन्ने ठुलो 1404 पेजको पृथ्वीनारायण शाहको पुस्तक प्रकाशन गर्ने मौका मिल्यो। फेरि 72 साल भदौ 4 गते गुरुदेवले धाम गमन भयो उहाँको। त्यो पछाडि फेरि उहाँकै स्मृति ग्रन्थमा लागेँ। यसले गर्दा कहिले पैसा नजुट्ने, कहिले सामग्री नपुगे जस्तो लाग्ने, कहिले केही हुने, नयाँ ग्रन्थहरू फेला पर्ने, यसले अलिकति लम्बियो। र मेरो खोज चाहिँ के हो भनेदेखि शिवलिङ्ग भन्दाखेरिमा सबै मानिसको बिचमा, आमा दिदीबहिनीको बिचमा पनि अब शिवलिङ्ग भन्न नहुने अवस्था विभिन्न कारणले सिर्जना भयो। एउटा हाम्रै कारणले सिर्जना भयो, अर्को बाह्य आक्रमण भयो, अर्को राजनीतिक आक्रमण भयो, अर्को हाम्रो संस्कृति मेटाउनुपर्छ भनेर एक थरीका मानिसहरू लागे। यिनीहरूको यो तालावाला देख्दाखेरिमा चाहिँ विद्वानलाई चाहिँ शिवलिङ्गको बारेमा लेखेर मैले किन पुस्तक दिनु पर्यो र? जसले पुस्तक शिवलिङ्गको बारेमा अपव्याख्या गरिराखेको छ, यसमा जीवन छैन भन्छ, यो अङ्ग हो भन्छ, यो चाहिँ हाम्रो संस्कृतिसँग जोडिएको छैन भन्छ, यसलाई देखाएर हिन्दूहरू जङ्गली हुन् भनेर भन्छ, वेदलाई चाहिँ गाई गोठालाको गीत भन्छ, पुराणलाई चाहिँ एउटा कुनै कविको लहर भन्छ, त्यसलाई चाहिँ यो हाम्रो विज्ञान हो, यो हाम्रो जीवन हो। यदि तिमी पुराणसँग, यदि शिवलिङ्गसँग, यदि वेदसँग, यदि तन्त्रसँग तिमी छुट्यौ भने तिमीसँग इतिहास रहँदैन, तिमीसँग मौलिकता रहँदैन, संस्कृति रहँदैन, कुनै गौरव र गर्व गर्न लायक चिज रहँदैन र वास्तवमा तिमी मान्छे पनि हुँदैनौ, आर्यको सन्तति त होइन, त्यो पनि हुँदैनौ भन्ने हिसाबले लेख्न पर्यो भनेर मैले यसलाई मिहिनेत गरेको हो।
हजुर गुरु, अब यो यही प्रसङ्गमा हजुरले भनिबक्छु नरनारायण बाबा, उहाँलाई मैले एकदमै स्मरण गर्न चाहेँ। उहाँको जम्मा चाहिँ मैले एकचोटि दर्शन पाएको हजुर, धेरै नै अगाडि, अलिक धेरै अगाडि होइन, भर्खरै उहाँको त्यो मन्दिर पनि उद्घाटन भएको थिएन
हजुर। ए शिवालय कि ए यज्ञकुण्ड?
होइन, यतापट्टि स्वस्थानीको कि स्वस्थानी मन्दिर छ, स्वस्थानीको मन्दिर थियो नि।
ए स्वस्थानी मन्दिर, हजुर, धेरै अगाडि रहेछ। हजुर हजुर हो।
अनि म हजुरलाई अलिकति त्यो अनुभव बाँड्न चाहेँ।
हजुर
मलाई एउटा व्यक्तिले, अलिक विशिष्ट व्यक्तिहरूले चाहिँ त्यहाँ जानुपर्छ दर्शनमा भनेर, किन उहाँको विशिष्ट व्यक्तिहरूसँग चाहिँ निकै ठुलो सम्बन्ध रहेछ, धेरैजना चेला रहेछन्।
हजुर
अनि हामी त्यो बेला मिन भवन बस्थ्यौँ, अलि हतार हतार जानु लागेको। अनि मेरो वाइफले होइन मन्दिर जानुपर्छ, यो रातो लुगा लगाएर जानुपर्छ भन्दा भनेकी थिइन्। मैले होइन जाउँ न यसरी जाउँ, हतार भइसक्यो यताउति भनेर हामीले बाटोभरि पनि गुरुको बारेमा कुरा त अलिअलि चाहिँ कुरा पनि यसो उसो कमेन्ट गर्दै हामी गयौँ। अनि अलिक तलै त्यो मातृतीर्थबाट तल गइसकेपछि त्यहाँ बाटो बन्द रहेछ, त्यहाँबाट ओर्लेर हामी त्यो उसम्म गयौँ, आश्रमसम्म गयौँ त्यहाँ।
आश्रमसम्म। हजुर
अनि कुऱ्यौँ ओऱ्यौँ, पालो आयो। पालो आइसकेपछि उहाँले त जे हामीले कुरा गरेको घरमा बाटोमा र हामी कुन कलरको वाहनमा आएको थियौँ सब भनिदिनु भएको के
हजुर हो, उहाँमा त्यो क्षमता थियो।
कस्तो के। अनि अब हामीसँग के बोल्नै छैन।
हजुर हो।
म त अब मिडियामा अलिअलि चासो राख्थेँ, मिडियामा काम गर्थेँ।
हजुर
त्यति बेलामा चाहिँ रेडियोमा टिभीमा अलिअलि लाइभ साइभ भन्ने कुराहरू सुनिन्थ्यो होइन। त्यो लाइभ जस्तो के हजुर, कुन कलरको लाउनु पर्ने भने मेरो वाइफले के बोलेको, उहाँले के बोलेको, असाध्यै गजबकै त्यो एउटा चाहिँ शक्तिपुञ्ज मैले पाएको थिएँ।
हो।
तर दुर्भाग्यवश पछि उहाँको दर्शन गर्नु मैले पाइनँ। धेरै नै पछि अहिले हजुरसँग यो कुरा गर्दाखेरि मलाई त्यो फेरि मैले सम्झना आयो कि त्यो उहाँको त्यो भव्य दिव्य स्वरूप, उहाँको त्यो आश्रम हुन त त्यसपछि त्यो मौका पनि मिलेन त्यहाँ जानलाई होइन।
हजुर हो।
म जान्छु म त्यहाँ। गुरु, अब यो जुन पुस्तक छ, यो पुस्तकको म सुरुमै कुरा गर्न चाहेँ मैले हजुरमा।
हजुर
सुरुमा यसमा 3 खण्ड दिएको छ होइन। हुन त शिवलिङ्गको 3 खण्डै हुन्छ, ब्रह्मा विष्णु महेश्वरको।
हो
तर इन्ट्रेस्टिङ लाग्ने हामी सबैलाई के हो भने यहाँ मन्त्रहरू छन्, यो हाम्रो देवनागरीका मन्त्रहरू छन्, हाम्रो अक्षर हामीले पढेका कुराहरू नै छन्, यो मिलाएर राखिएको छ।
हो हो। हजुर।
यो चाहिँ के हो गुरु यो?
यो तल स्वस्तिक चिन्ह पनि देख्नुहुन्छ, त्यसको आडमा चाहिँ सेतो, जसलाई ब्रह्मभाग भनिन्छ, चारपाटे हुनुपर्छ त्यो।
हजुर
मैले यसलाई चाहिँ त्यो अक्षर राख्नका लागि सजिलो होस् भनेर यो काम गरेको हो।
हजुर
यहाँ 12वटा अक्षर छन्। शिवलिङ्गको यो भागदेखि यो भागदेखि यो भागसम्म मानव यसको हाइट चाहिँ 12 इन्च भयो भनेदेखि यो 4 इन्च, यो 4 इन्च, यो 4 इन्च हुनुपर्छ। ब्रह्मभाग जति अग्लो छ यो विष्णु भाग त्यति नै अग्लो हुनुपर्छ। विष्णु भाग अग्लो भनेको के हो भने यहाँ तलको फेदीदेखि यो माथिसम्म, अनि महादेव भाग पनि त्यति नै अग्लो हुनुपर्छ। र हामीले वर्णमालामा 36वटा अक्षर पढ्छौँ, यो 12वटा अक्षर, अनि यो 12वटा अक्षर यहाँ बस्छ र 12वटा अक्षर यहाँ हुन्छ।
हजुर
यस यहाँ चाहिँ ब्रह्मा बस्छन्। ब्रह्माको अर्धाङ्गिनी अथवा त्यसलाई भनौँ अर्धाङ्गिनी भन्दा पनि शक्ति स्वरूपको हुन्छ त गायत्री हुन्छ। र उहाँको स्वरूप कस्तो हुन्छ त भन्नु होला भने ज्ञान भएको कारणले गर्दाखेरिमा सेतो रङ भयो। यो विष्णु हो, प्रकृति हो, यो कारणले गर्दा यसको रङ पहेँलो भयो। यो जति पनि तन्त्रको उत्पत्ति भएको छ महादेव र पार्वतीसँग कतै न कतै सम्बन्धित भएर निक्लेको छ मन्त्र तन्त्र, यो कारणले गर्दा यो रातो भाग भयो। यसरी तीन खण्डले ब्रह्मा, विष्णु र महेश्वरको शक्ति स्वरूपा सहितको त्यो बसाइ जुन छ त्यसलाई चाहिँ इङ्गित गरेर मैले यो बनाएको हो।
हजुर,
र जति पनि ऊर्जाशील शिवलिङ्गहरू छन्, प्राचीन शिवलिङ्गहरू छन्, हजुरले हेर्नुभयो भने ब्रह्माजीको भागमा चार खण्ड हुन्छ। किन चार खण्ड हुन्छ भन्दा ब्रह्माजीको चारवटा मुख हुन्छ। र यो जलहरी जुन हामीले राखेका छौँ, यो जलहरी राखेको ठाउँमा चाहिँ 8 खण्ड हुन्छ, किनभने अष्ट प्रकृति भनिन्छ। र त्यो माथिको भाग चाहिँ गोलाइलो हुन्छ, ब्रह्मा के अरे महादेव भाग भनिन्छ। अनि यसले चाहिँ के गर्छ भने यो शिवलिङ्ग दुनियाँको सबैभन्दा पहिला सृजना भएको मूर्ति पनि हो। ब्रह्माजीले देखेर अपराजितालाई बनाउन लगाएको पहिलो, विश्वकर्मालाई बनाउन लगाएको पहिलो मूर्ति हो। र यो सबैभन्दा जेठो यन्त्र पनि हो। अहिले पछिल्लो कालमा श्री यन्त्र अथवा गणेश यन्त्र, विभिन्न यन्त्रहरूको जुन विकास भएको छ, यो यन्त्रको पनि जेठो यन्त्र हो, मूर्तिको पनि जेठो मूर्ति हो। र यसरी बनेको छ कि तपाईँले यसलाई मूर्तिको रूपमा पनि हेर्न सक्नुहुन्छ, यन्त्रको रूपमा पनि हेर्न सक्नुहुन्छ। र सारा रहस्य त्यो वेदको होस् अथवा पुराणको होस् चाहे तन्त्रको होस्, सारा रहस्यलाई चाहिँ एकाकार बनाएर राखेको हो यो।
निश्चय पनि गुरु। अब यो शिवको हामी आज महिमाको कुरा गरिरहेका छौँ, अन्त हामीले त्यो बोल्न कहाँ सकिन्छ र होइन। अब शिव शून्यताको प्रतीक, उहाँ आफैमा शून्य चाहिँ महाशून्यको प्रतीकको रूपमा उहाँलाई चाहिँ जे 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 देखिँदैन, जे छैन त्यही नै शिव हुनु जुन भनिन्छ नि गुरु।
हो हो हो
अब लिङ्ग त प्रतीकका कुराहरू आए यहाँनिर होइन।
हो।
अब योसँग जोडेर आउँदाखेरि जस्तो भने अब हामी पासपोर्ट क्षेत्रमा छौँ र हामी श्री पशुपतिनाथकै सेवक छौँ, गणको रूपमा चाहिँ जन्मेर हुर्किएर त्यहीँ समेट्ने मौका मिलोस् भन्ने प्रार्थना पनि हामी छौँ होइन। पशुपतिनाथको उत्पत्ति कसरी भयो गुरु?
यसलाई महाज्योतिर्लिङ्ग पनि भनिन्छ। म यसमा पछाडि थप्छु ज्योतिर्लिङ्ग कला भन्ने नि, महाज्योतिर्लिङ्ग कला भन्ने र चौसठी शिवलिङ्ग कला भन्ने बारेमा। पहिलो कुरा चाहिँ हाम्रा जति पनि दर्शनका कुराहरू छन् अथवा देवी देवताको उत्पत्तिको प्रकरण छ, सृष्टिको चर्चा छ, त्यसलाई हामीले मौलिक दार्शनिक रूपमा बुझ्न जरुरी छ। भनाइ के छ भने एउटा ब्रिही नामकी गाई नियमित रूपमा त्यहाँ दुध चढाउन जान्थिन् र ग्वालाहरूले त्यहाँका त्यो गाईले त्यहाँ गएर नियमित रूपमा के अरे दुध चढाइसकेपछि के रहेछ भनेर त्यहाँ खनियो। खन्दाखेरिमा ज्योतिको प्रकट भयो। त्यो ज्योतिको प्रकट भइसकेपछि त्यो खन्ने मानिसहरू जो थिए तिनीहरू चाहिँ मरे भनेर भन्ने चलन छ। अब यहाँ प्रश्न के आउँछ भने त्यो ज्योति जुन हो त्यो परमात्माको बिम्ब हो।
ए
त्यो बिम्बलाई देखिसकेपछि के हुन्छ भने मरेको होइन, रूपान्तरण भयो। जस्तै कालिदास उनी पहिला के अरे जब देवीको साक्षात्कार गरे पहिलो रूप उनको मर्यो नि, त्यो पछि उनी कालिदासको रूपमा जन्मिए। वाल्मीकि रत्नाकर डाँकु मर्यो र को जन्मियो? वाल्मीकि जन्मियो। अब यसै यहाँ मरे भन्ने जुन प्रकरण छ अथवा तिनीहरू भस्म भए भन्ने चलन छ, भस्म भनेको त्यो ज्योतिको स्वरूप देखिसकेपछि उनीहरूको अज्ञान नाश भयो र त्यो ज्योति देखिसकिसकेपछि त्यहाँ चाहिँ ब्रह्मा, विष्णु र इन्द्रले एउटा लिङ्ग बनाएर राखे। तीनवटा देवताले बनाएको शिवलिङ्ग दुनियाँमा ब्रह्माण्डमा कहीँ पनि छैन। यस कारणले गर्दा पशुपतिनाथ के भयो त भन्नु होला भने महाज्योतिर्लिङ्ग भयो। जस्तै हजुरले हेर्नुभयो भनेदेखि गुजरातमा देख्नुहुन्छ सोमनाथ, चन्द्रमाले त्यो के अरे त्यहाँ चाहिँ शिवको साधना गरे र शिवलिङ्ग बनाए।
सोमनाथ,
जहाँसुकै पनि शिवलिङ्ग तीनवटा देवता भएर स्थापना गरेको अथवा बनाएको कहीँ पनि देख्नुहुन्न। त्यो शिवलिङ्ग केवल केमा देख्नुहुन्छ? पशुपतिमा देख्नुहुन्छ।
हजुर। अब भनेपछि यो ब्रह्मा, विष्णु र इन्द्रको चाहिँ प्रथम पूजनीय देवता चाहिँ पशुपतिनाथ।
इन्द्र हामीले पहिलो कुरा चाहिँ हामीले के गर्छौँ, हामी ब्रह्मा विष्णु अथवा देवी अथवा गणेश अथवा कुमार अथवा सूर्य, विभिन्न हामी उहाँहरूको पूजा गर्छौँ।
कि कसका देवता हुन् त्यति बेला?
उहाँहरू कसको पूजा गर्नुहुन्छ भने जसद्वारा उहाँहरू सृष्टि हुनुभयो उहाँहरू त्यसको पूजन गर्नुहुन्छ।
ओके,
त्यो भनेको शिव हो। र त्यसलाई साकार रूपमा लिएर आइयो भने लिङ्ग हुन्छ। लिङ्ग भनेको संस्कृत भाषामा चिन्ह, जस्तै त्यो बिम्ब भयो।
त्यो बिम्ब हो हजुर त्यो त्यसमा।
यो कारणले गर्दा शिवलिङ्गलाई शिव भन्नु निराकार हो, मूर्तिको रूपमा साकार रूपमा आयो भने शिवलिङ्ग भयो। यस कारणले गर्दाखेरिमा पाशुपत क्षेत्र वास्तवमा भन्यो भने त्यहाँ रुद्री लगाउँदाखेरिमा रुद्री जुर्नु पर्दैन नि। किन पर्दैन भन्दा त्यहाँ शिवको कृपा छ, त्यस कारणले गर्दाखेरिमा त्यहाँ रुद्री नजुरेकै दिनमा पनि रुद्री पाठ गर्ने अधिकार छ, सबैले पाठ गर्न पाउँछ।
ए
यो महत्त्व चाहिँ कस्तो भयो भने न त सरकारले प्रचार गर्यो, न त जनस्तरबाट त्यो तहमा हामीले प्रचार गर्न सक्यौँ, न त विभिन्न निकाय धर्मसँग जोडिएकाले यो गर्न सकियो। यो चाहिँ हाम्रो दुर्भाग्य भयो
गुरु, अब पशुपतिनाथकै हामी कुरा गर्छौँ। अब उहाँकै बारेमा मलाई फेरि जान्न मन लाग्यो। पशुपति जुन लिङ्ग स्वरूपको पशुपतिनाथ होइबक्सिन्छ, उनका पाँच जुन मुहार छ नि, पाँच मुहारका रहस्यहरू के हुन्?
हो। हजुर, खास गरेर 5 मुहार भन्दा नि 6 मुहार हो। किनभने अन्त हजुरले जुन मुखलिङ्ग देख्नुभएको छ त्यसको माथि ईशान मुख जुन छ त्यसमा चाहिँ श्रीयन्त्र बनाएर पूजाआजा गरिन्छ। श्रीयन्त्र पनि दुई प्रकारले पूजा गर्न मिल्छ, एउटा लयात्मक अथवा एउटा चाहिँ अब मलाई केही चाहिँदैन भन्ने हिसाबले गर्न सकिन्छ, एउटा चाहिँ केही प्राप्तिका लागि गर्न सकिन्छ। त्यो कारणले गर्दा ऊर्ध्वमुख जुन हो त्यो चाहिँ ईशान मुख जुन हो त्यसमा त्यो चाहिँ ईशान मुख भयो। अब अर्को चाहिँ कालाग्नि स्वरूप जुन छ त्यो चाहिँ तल रहेको छ, तल फर्किएको छ र तल्लो भागमा बनेको छ। जुन दिनमा हजुरले सुन्नु पनि भएको होला, एकपटक पशुपतिका पुजारीहरूले बीपी प्रधानमन्त्री हुँदाखेरिमा चाहिँ त्यहाँ तातो, यो शिवलिङ्ग चाहिँ तातो भयो भनेर खबर पुग्यो। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस पछाडि उहाँले के भन्नुभयो भने यहाँ चाहिँ पेट्रोलियम पदार्थ केही छ होला, यसलाई खनेर उत्खनन गर्नुपर्छ, त्यसको लागि अगाडि बढ्ने भनेर छलफल गर्नुभएछ बीपीले। त्यसकै केही समय पछाडि उहाँको प्रधानमन्त्री पद चेट भयो। जस्तै पशुपतिमा नचाहिने काम जति पनि गरिन्छ हेर्नुहोस्, त्यो कहिले पनि काम लाग्दैन कि। त्यही कारणले गर्दा केही समय अगाडि पशुपतिमा सुनको लेपन गरियो नि जलहरीमा। जलहरीमा कहिले पनि सुनको लेपन गर्न मिल्दैन। एउटा त शिवलिङ्गमा शिवलिङ्ग टोटल्ली सुनको बनाउन मिल्छ, तर कहिले पनि त्यहाँ चाहिँ सुनको लेपन गर्न मिल्दैन, त्यो पनि जलहरीमा गर्न मिल्दैन। त्यो गऱ्यो भनेदेखि के हुन्छ भने धेरै कुराहरू अनिष्ट हुन्छ। पहिलो कुरा त के छ भने जुन तीन भाग हुन्छ, ब्रह्मा भाग, विष्णु भाग र महादेव भाग बराबर हुनुपर्छ। एउटा त भागमा नै सन्तुलन हुँदैन। अर्को कुरो त्यो महाज्योतिर्लिङ्ग हो, स्वयं अग्निबाट जो उत्पन्न भयो नि त्यो त, त्यो कारणले गर्दा महाज्योतिर्लिङ्ग भयो। त्यो कारणले गर्दाखेरिमा पनि त्यहाँ चाहिँ सुनको लेपन गर्न हुँदैन, किनभने सुन भनेको अग्निको सार हो, भनेको अग्निको वीर्य भन्छ त्यसलाई। त्यो कारणले गर्दाखेरिमा त्यो चाहिँ जहाँ जल हुनुपर्छ त्यहाँ चाहिँ आगो लरेर राखिदियो भने त के हुन्छ, बर्बाद हुन्छ। त्यही कारणले गर्दा गुह्येश्वरीमा हजुरले जल आएको देख्नुहुन्छ नि, पशुपति अग्नि तत्त्व हो, त्यसलाई नियन्त्रण गर्ने शक्ति स्वरूपको हुनु भने गुह्येश्वरी। त्यो कारणले गर्दा गुह्येश्वरीमा जल आइरहन्छ नि अविरल रूपमा, त्यसलाई व्यवस्थापन गरेको हो। यस कारणले गर्दा पशुपतिका पाँचवटा मुख जुन छन् त्यहाँबाट चाहिँ पाँचवटा के अरे चार मुख जुन छन् त्यहाँबाट चारवटा आम्नायको सुरुवात हुन्छ, तन्त्रको सुरुवात त्यहीँबाट हुन्छ। तपाईँलाई ज्ञान चाहियो अथवा तपाईँलाई भोग चाहियो, तपाईँलाई शत्रु नाश गर्न पर्ने भयो भनेदेखि फरक फरक मुखबाट फरक फरक
यसको अलिकति सेयर गरौँ न, मिल्ने जति हजुर।
सरले कुनै कुरा छोड्नुहुन्न, तर खास गरेर के छ भने ज्ञान चाहियो अथवा कुनै पनि कुराहरूको गहिरो अध्ययन अथवा साधना गर्नु पर्यो भने पूर्वी मुख असाध्यै राम्रो मानिन्छ।
हजुर,
अब उत्तरमुख भनेको वामदेव हो। वामदेव भनेको अर्धनारेश्वर स्वरूप जस्तो मानिन्छ एक प्रकारको। तपाईँ हजुरलाई वैभव चाहियो, कुनै पनि कुराहरू चाहियो भनेदेखि उत्तरमुख एकदमै राम्रो मानिन्छ। अघोर मुख दक्षिणको जुन छ त्यो अघोर मुख जुन छ त्यो शत्रु विनाशको लागि असाध्यै राम्रो तन्त्रहरू जागरुक हुने, विशेष गरेर तन्त्रको लागि त दक्षिणको अघोर मुख जुन छ त्यो चाहिँ असाध्यै राम्रो मानिन्छ।
दक्षिण।
पश्चिमको चाहिँ सुख शान्तिका लागि र वैभवका लागि चाहिँ पश्चिम एकदमै राम्रो मानिन्छ। अब प्रकृति र पुरुषको जुन स्वरूप समुच्च पूजा हो त्यो ईशान मुख हो। र यदि महाप्रलय, मलाई के लाग्छ भने यो चाहिँ मलाई लागेको कुरा, मलाई के लाग्छ भने प्राकृतिक विपद जब आउँछ, कोरोना आएको समय जुन थियो, मैले त्यहाँका मानिसहरूलाई, त्यहाँका कर्मचारीहरू जो आफ्नो नजिक निकट थिए उनीहरूलाई के भनेको थिएँ भने यो बेला भनेको चाहिँ उहाँलाई त वैद्यनाथ भनिन्छ, राष्ट्रमा विपत्ति हुन लाग्यो भनेदेखि त वैद्यनाथको हामी एकपल्ट अनुष्ठान गरौँ न, गुरुहरू त्यहीँ ल्याएर राखौँ, दूरी कायम गरौँ, यज्ञकुण्ड स्थापना गरौँ, अहिले त लकडाउन छ, हामीले कति गर्न सकिन्छ एउटा त्यो काम गरौँ। अर्को पाशुपतास्त्र त कहीँ पाइँदो रहेनछ नि दुनियाँमा, यहीँ पाइँदो रहेछ नि। नत्र अर्जुन महाभारत युद्ध गर्ने बेलामा त उनी किन त्यहाँ के अरे इन्डियामा पनि त 12 ज्योतिर्लिङ्ग त छ, त्यहीँ गरे भए पनि हुन्थ्यो, उनी यहीँ किन आए त भन्दाखेरिमा यसले के बुझाइराखेको छ भने पशुपतिलाई हामीले वैज्ञानिक अथवा दार्शनिक दृष्टिले हेर्न भुलेका छौँ, खालि कर्मकाण्डीय पद्धतिले मात्र हेर्ने काम गऱ्यौँ। पाशुपतास्त्रको बारेमा अहिले कहीँ पनि चर्चा हजुरले सुन्न पाउनुहुन्न। यो पाशुपत के अरे अस्त्र हामीसँग दुईवटा हुन्छ, शस्त्र हुन्छ। शस्त्र प्रहार गर्नका लागि हजुरले शारीरिक बल नै प्रयोग गर्नुपर्छ। अस्त्र हुन्छ अर्को, जस्तै दिव्यास्त्र, यो मन्त्र शक्ति हो, तन्त्र शक्ति हो, यो कुनै हात हतियार बाण हाने जस्तो धनुष चाहिँदैन यसको लागि हो। यो अस्त्रको त पुञ्ज हो नि पाशुपत क्षेत्र त, किनकि यहाँ सिद्ध नहुने तन्त्र मलाई लाग्छ यो मेरो भूमिको कारणले गर्दा अतिशयोक्ति भन्न खोजेको होइन कि यहाँ सिद्ध नहुने तन्त्र कहीँ पनि सिद्धि हुँदैन। यहाँ जस्तै जल नजिकै सिद्धि गर्नुपर्छ भने बागमतीभन्दा पवित्र नदी कुन छ दुनियाँमा? अथवा पर्वतमा सिद्धि गर्नुपर्छ भने मृगस्थली, ध्रुवस्थली र कैलाशभन्दा पवित्र पर्वतहरू, पर्वतमालाहरू कहाँ पाइन्छ? अझ कहिलेकाहीँ हजुरले मृगस्थलीलाई अथवा कैलाशलाई हेर्नुहोस् त यन्त्राकार स्वरूपमा छ।
हजुर, यो मृगस्थली र ध्रुवस्थली र कैलाशको जुन कुरा हुन्थ्यो मर्जी पनि गुरु, यसमा के छ भने मृगस्थली र ध्रुवस्थलीमा चाहिँ रुख बिरुवा जङ्गलै छ, ठुलै छ, सबै चराचर छन्।
हजुर हो,
कैलाशमा त्यो छैन क्या, त्यहाँ एउटै एरियामा हुँदाखेरि पनि यतापट्टि चाहिँ त्यो अर्कै एउटा पहाड जस्तो अथवा त्यो चाहिँ कुनै पनि रुखहरू नभएको चाहिँ त्यस्तो खाले त्यो सृष्टि कसरी भयो होला गुरु त्यो?
यसमा भन्न मिल्ने मात्रै म भनिदिन्छु है। पहिलो कुरा चाहिँ हजुर, अनि मिल्ने चाहिँ म भनिदिन्छु।
होइन, भन्न त मिलिहाल्छ होला नि गुरु।
पहिलो कुरा के छ भने हामीले ऋषि मुनिहरूले साधना गरेको ठाउँ पत्ता लगाउनका लागि सबभन्दा सजिलो माध्यम भनेको के हो भने जङ्गल छ, तर 20 ठाउँमा हजुरले पहाडमा हेर्नुहोस्, केही ठाउँमा वरिपरि घना जङ्गल छ, राम्रो बिरुवाहरू छन्, तर एउटा निश्चित ठाउँमा चाहिँ तपाईँले बार बार बिरुवा रोप्नुहोस्, माटो मलिलो छ, त्यहाँ तल ठुला चट्टान छैनन्, वरिपरिकै जस्तो संरचना छ, तर उम्रँदैन। किन भन्दा त्यो ऋषिमुनिहरूले यज्ञ गरेको भूमि हो।
ए
यो यहाँ किन उम्रँदैन भनेदेखि यहाँ दुई कारणले गर्दा उम्रँदैन। भन्न मिल्ने दुई कारण चाहिँ, एउटा ऋषिमुनिहरूले यहाँ होम गरेको ठाउँ हो, त्यो कारणले गर्दा। अर्को चाहिँ कैलाशको बिम्ब हो, कैलाशमा जसरी कुनै बिरुवा उम्रँदैन, यो कैलाशमा पनि त्यसरी नै बिरुवाहरू उम्रँदैन।
गुरु, म यो पशुपतिनाथकै मन्दिरभित्रै कुरा गर्न चाहिरहेको छु। म अलिकति पुरानो आफ्नै अनुभव फेरि पनि सेयर गर्न चाहन्छु। म बच्चा बेलामा चाहिँ प्रायः जस्तो आमाले लिएर गइसिन्थ्यो मलाई होइन, धेरै सानो बेलामा मलाई अलिअलि याद छ मलाई।
हजुर
धेरैजना मान्छेहरू हुन्थे, मेरो आमाका साथी सङ्गीहरू, अब नातदारहरू होलान्। अनि हामीलाई चाहिँ त्यो उत्तरपट्टिको त्यो त्रिशूलभन्दा माथिपट्टिको भर्याङ छ नि त्यहाँ हामीलाई राखिन्थ्यो।
हो
अनि एकजना कोही कुर्न बस्थ्यो, अनि आमाहरू चाहिँ मन्दिरमा घुम्ने। मलाई लाग्छ अब अहिले हेर्दाखेरि चाहिँ त्यो सायद पूर्णिमाको दिन हुन्थ्यो होला अथवा एकादशी हुन्थ्यो होला, हुल हुन्थ्यो क्या त्यहाँ। अनि म चाहिँ अब आमालाई मलाई पनि लगा न भन्थ्यो होइन, मन्दिरमा अलिकति तिमीलाई ऊ हुन्छ, तिमी बस, तिमीलाई चाहिँ तिमी माथिबाट हेरिराख, तिमी त्यहाँ त्यो जुन झ्याल छ नि त्यो आँखी झ्याल, आँखी झ्यालभित्रबाट तिमीलाई पार्वती आमाले हेरेर हुन्छ, तिमीहरू नजानु यताउति भनेर सबैजनालाई हस् हस् भन्थ्यो हामी बच्चाहरू।
हो।
र मलाई त्यो मानसपटलमा अहिले पनि के छ भने मलाई त्यहाँ गएपछि म पार्वतीले मलाई हेरेर माथिबाट हेरिरहेको छ भन्ने जस्तो मलाई फिल हुन्छ। र मलाई वास्तवमा गुरुसँग सेयर गर्दा मलाई एउटा चाहिँ मलाई मन लाग्यो आज, मलाई पशुपति छिर्ने बित्तिकै ओम नमः शिवायको मन्त्रभन्दा पनि या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता जुन छ नि त्यो मलाई बढी लाग्छ। मलाई देवी मन्दिर लाग्छ कि गुरु। त्यो देवीत्व अब किनभने शिवशक्तिकै त्यो त एक प्रकारको ठुलो अहिलेको भाषामा भन्दाखेरि त हेडक्वार्टर हो त्यो। देवीको चाहिँ त्यहाँ कस्तो खाले किसिमको उपस्थित छ? अब एउटा कोणबाट हेर्दाखेरि त हामीले माथिपट्टि टुँडालमा त गुहेश्वरीको पनि कलश देखिन्छ त्यहाँ होइन। देवी चाहिँ त्यहाँ कस्तो खाले उपस्थित हुनुहुन्छ गुरु?
पहिलो कुरा हजुरले त्यहाँ जो अर्चक हुनुहुन्छ, हामी भट्टजी भन्छौँ, उहाँहरूले लगाउने कपडा हेर्नुहोस् त, देवी पूजाको शिव पूजाको कपडा लगाउनुहुन्न नि उहाँहरूले, के अरे शिव पूजाको लगाउनुहुन्न नि, रातो लगाउनुहुन्छ नि, देवीको हो नि त्यो कपडा।
लाउनु हुने हो, रातो लाउनुहुन्छ देवीको। हजुर, त्यो त हजुर
यसैले नै के बुझिन्छ भने फेरि श्रीयन्त्र जुन पूजा गरिन्छ हामीले त्यहाँ, त्यो त के हो भने देवीको पूजा हो नि। अरू मात्रै होइन, त्यहाँ वरिपरि त नवदुर्गा छन्, त्यो मात्रै नभएर भुवनेश्वरी हजुरले देखिहाल्नु भएको छ, वत्सलेश्वरी अनि बागेश्वरी, गुह्येश्वरी, यो त के छ भने शिवका वरिपरि त सम्पूर्ण देवीहरू छन्।
वत्सलेश्वरी।
त्यो पनि कस्तो छ भने 10 महाविद्याका उच्च कोटिका देवीहरू छन्। तपाईँहरूले त्यहाँ टुँडालमा देख्नुभयो भने हामी त त्यहाँ टुँडालमा पहिला तन्त्र नपढ्दा नग्नता देख्छौँ, जब तन्त्र पढिन्छ त्यहाँ त त्यो त के अरे कलाको होइन कि तन्त्रको त भण्डार रहेछ भन्ने बुझिन्छ। किनभने जुन ऊर्जाले अज्ञानीलाई देख्ने बित्तिकै ज्ञानी बनाइदिन्छ त्यो ऊर्जालाई व्यवस्थापन गर्नका लागि त के अरे प्रकृति शक्ति नभइकन त त्यो व्यवस्थापन हुन सक्दैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ पाशुपत क्षेत्र जुन छ, नारायणनाथ महाराजजीले पहिला पहिला भन्नुहुन्थ्यो कि यो पहिला चाहिँ बागमती पश्चिमतिरबाट बहन्थिन अरे, भनेको अहिले गुरु मन्दिर जहाँ छ त्यो गुरु मन्दिरबाट बहन्थिन अरे, अनि पछाडि चाहिँ यताबाट बग्न थाल्यो भनेर भन्नु के अरे मैले धेरैचोटि महाराजजीको श्रीमुखबाट त्यो सुन्ने मौका मिलेको थियो।
अब बग्थ्यो अरे पहिला। हजुर
भनेको के भनेदेखि बागमती स्वयं आफू पनि त देवीको स्वरूप होइन र, उनलाई व्यवस्थापन गर्नकै लागि कुनै ऋषिले यताको बाटोभन्दा यतापट्टि पूर्वतर्फ कुनै पनि मन्दिरको पूर्वतर्फ नदी बहनु चाहिँ सबैभन्दा राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरिमा बागमतीलाई त्यताबाट ल्याइयो जस्तो मलाई लाग्छ। यो कारणले गर्दाखेरिमा चाहिँ एउटा त भूमि स्वयं पृथ्वी हुन्, पृथ्वीको ऊर्जा, त्यहाँमाथि पनि कैलाश हामीले जुन पुरुष स्वरूपमा भने पनि त्यो यान्त्राकार जुन माटोको थुप्रो देख्नुहुन्छ हजुरले भौतिक आँखाले हेर्दा, त्यो यान्त्राकार स्वरूप त्यो के अरे पशुपतिको जुन ऊर्जा छ त्यो ऊर्जालाई व्यवस्थापन गर्ने कला भएको कारणले गर्दाखेरिमा यो चाहिँ शिव र शक्तिको समरूप समभाव रूपमा बगेको त्यहाँ ऊर्जा चाहिँ सजिलै जोसुकै सामान्य साधक गर्ने व्यक्तिले पनि अनुभूत गर्न सक्छ।
है गुरु। गुरु अब यो पशुपतिनाथकै कुरा गर्दाखेरि जस्तो शिवजीको जुन अष्टमूर्तिका कुरा गरिन्छ, आठ स्वरूपका मूर्तिका कुरा गरिन्छ, यो चाहिँ के हो गुरु यो?
यो अष्टमूर्तिले चाहिँ के गर्छ भन्नु होला भनेदेखि आठैवटा दिशाको ऊर्जा अथवा आठैवटा यो दिशाबाट जुन आउने शक्ति हो, यो सबै चाहिँ शिव नै हो है भनेर यो गरेको हो। जस्तै श्रीकृष्णले पनि यो अष्टमूर्तिको स्वरूपमा, अष्टमातृकाको स्वरूपमा, अष्टमूर्तिको रूपमा चाहिँ शिवलाई पुजेको चर्चा ग्रन्थहरूमा, पुराणहरूमा प्रशस्तै पाइन्छ।
हजुर, भगवान् श्रीकृष्णको कुरा गर्दाखेरि चाहिँ अब जुन विभिन्न खाले ग्रन्थमा, विभिन्न खाले शास्त्रमा पनि उल्लेखित छन् गुरु। भगवान् श्रीकृष्णको काठमाडौँमा पनि आगमन भएको थियो र उहाँले चाहिँ दक्षिणकालीको बाटोबाट काठमाडौँ सवारी भएको थियो। त्यो भएर त्यहाँ चाहिँ गोपालेश्वरको मन्दिर पनि छ भन्ने किसिमका जुन एउटा विश्वास छ, एउटा ऐतिहासिक विश्वास छ होइन। द्वापर युगमा चाहिँ उहाँ आएर त्यहाँ पहिलोचोटि, दोस्रोचोटि, पहिलोचोटि सत्ययुगमा चाहिँ हाम्रो काठमाडौँको पानी फुटाइलाई चाहिँ त्यहाँबाट चाहिँ निकासा दिइयो।
हजुर,
दोस्रोचोटि भगवान् कृष्णले चक्रबाट चाहिँ काठमाडौँको पानीलाई निकास दिइयो। त्यसपछि मञ्जुश्रीले खड्गद्वारा काठमाडौँको पानीको त्रेतायुगमा चाहिँ काठमाडौँको पानीलाई निकास दिइयो भन्ने जुन कुरा छ नि, म पानीकोमा कुरा गरिनँ गुरु, म भगवान् कृष्णको काठमाडौँ आगमनको बारेमा चाहिँ यो जुन खाले शास्त्रमै उल्लेखित कुराहरूलाई चाहिँ हजुरले कसरी वर्णन गर्नुहुन्छ?
हिमवत खण्डले यसको राम्रो पुष्टि गर्छ। मलाई पहिला पहिला चाहिँ हिमवत खण्ड धेरै विद्वानहरूले प्रातःस्मरणीय योगीराज नारायणनाथ महाराजीको निजी रचना भन्थे धेरै विद्वानहरूले, र मलाई पनि हो क्यारे भन्ने जस्तो लाग्थ्यो। किनभने हिमवत खण्डमा वैश्वानर पुराण भन्ने जुन छ, योगीजीले प्रपन्नाचार्य महाराजीलाई धेरैचोटि भनेको मैले सुनेको छु कि उहाँलाई भारतमा इन्दिरा गान्धीले पनि बस्न दिने अवस्था थिएन, नेपालमा पनि काङ्ग्रेस पार्टीले र दरबारले खासै दरबारले पनि सपोर्ट दिएको थिएन, काङ्ग्रेसले त जीवनभरै लहटेको हो। त्यस्तो अवस्था भइसकिसकेपछि पश्चिम नेपालमा पनि तीर्थको महत्त्व कम छ र भनेर उहाँले पुराण लेख्नुभयो। त्यो पुराणको नाम हो वैश्वानर पुराण। त्यो यसको लेखक चाहिँ नारायणनाथ महाराजी नै हुनुहुन्छ, उहाँकै मुखबाट सुनेको हिमवत खण्डमा त्यो छ, हो उहाँले नै आफैले लेख्नुभएको पुराण हो त्यो।
ए हो र?
त्यो वैश्वानर पुराणलाई लिएर हिमवत खण्ड प्रकाशनमा आइसकेपछि मैले धेरै विद्वानहरूले वैश्वानर पुराण जस्तै हिमवत खण्ड पनि नारायणनाथ महाराजीको निजी रचना हो भनेर एउटा भ्रम फैलाइएको थियो। त्यो पछाडि मलाई पनि हो कि भन्ने भित्रभित्र कता कता लागेको थियो। तर आजभन्दा 10-15 वर्ष अगाडि एउटा व्यक्तिको घरमा मैले हिमवत खण्ड देखेँ। त्यो हिमवत खण्ड चाहिँ विक्रम सम्वत 1940 सालमा लेखेको थियो, उसले सारेको थियो। त्यो देखेपछि मलाई बल्ल लाग्यो यो नारायणनाथ महाराजीको रचना होइन, यो स्कन्द पुराणको रचना, स्कन्द पुराण अन्तर्गतकै एउटा भाग हो र यसका लेखक भनेको वेदव्यास हुन् भनेर मलाई त्यहाँबाट विश्वास लाग्यो। किनभने नारायणनाथ महाराजी त 1970 हाराहारीतिर जन्मिनु भएको छ, त्यो बेलामा त उहाँ जन्मिनुभन्दा 30 वर्ष अगाडि भएको छ। हिमवत खण्डले नै यो सारा कुरा बोल्छ कि कृष्णजी यहाँ आउनुभएको थियो। जसरी दक्षिणकालीकै बाटो आउनुभएको भन्ने दुई चारवटा प्रमाण, एउटा गोपालेश्वर, अनि अर्को चाहिँ उहाँ शिवपुरीबाट त्यहाँबाट झरेर उहाँ गोकर्ण आउनुभयो।
के यही दक्षिणकालीकै बाटोबाट गुरु? गोपालेश्वर।
त्यो भएर मैले पनि शिवलिङ्गभित्रको विज्ञानमा के लेखेको छु भने तल दक्षिणकाली के अरे यो उसमा चोभारको डाँडो काट्नुभयो भन्ने बारेमा चाहिँ मञ्जुश्रीले नै काट्नुभयो, किनभने मञ्जुश्रीको लेनादेना भनेको चाहिँ स्वयम्भूनाथसँग थियो।
हजुर
अब चोबारको डाँडो छुट्ने बित्तिकै कालीमाटी भन्दा अलि माथिसम्म डुब्ने हो, यो त माथि भागसम्म त डुब्दैन, यहीँ बानेश्वरसम्म आइपुग्दैन त्यहाँ डुब्दाखेरिमा, त्यो त प्र्याक्टिकल देख्न सकिन्छ। अनि फेरि कृष्णलाई अलिक बढी चासो के थियो भनेदेखि गोकर्णेश्वरसँग थियो, किनभने गोकर्णेश्वर पनि प्राचीन र असाध्यै बढी तन्त्र जागरुक ठाउँ थियो त्यो।
हजुर गुरु, यो गोकर्णेश्वरको कुरा गर्दाखेरि मलाई सम्झना, म सोधिहाल्छु हजुरलाई।
हजुर
गोकर्णेश्वर यो जुन गोकर्ण छ नि, यो रावणकालीन गोकर्ण, जुन रावणले चाहिँ राज गर्नुभएको, रावणले चाहिँ ध्यान गर्नुभएको गोकर्ण, रावणले चाहिँ एउटा रावणेश्वर भन्दा एउटा चाहिँ त्यहाँ माथि जगडोलमा एउटा लिङ्ग राख्नु भएको छ होइन, उहाँले निकै ठुलो चाहिँ त्यो त्यहाँ ठुलो अनुष्ठान गर्नुभएको छ भन्ने भनिन्छ नि।
हो, हजुर हजुर
त्यो गोकर्ण र यो गोकर्ण एउटै हो?
हजुर। पहिलो कुरा चाहिँ गोकर्ण के अरे रावणले बाल्यकालमा तपस्या गरेको ब्रह्माजीको छोरा पुलस्त्य, पुलस्त्यको छोरा विश्रवा, विश्रवाको छोरा रावण हो। र रावणको दुईटा के अरे विश्रवाको दुईटा श्रीमती थिए, जेठीबाट कुबेर जन्मे, कान्छीबाट चाहिँ यी तीन भाइ जन्मेका हुन् र यी तिनै कुबेरै हो।
जेठो त कुबेरै हो नि होइन?
अनि यी रावणले यहाँ तपस्या गरेको भनेर वेदव्यासले लेखेकै पुराणमा छ भनेदेखि हाम्रा केही मान्छेहरू चाहिँ कहाँ रावणले यहाँ गरे हो भन्नेर धेरै अपवाद फैलाउने काम गर्छन् र उनले यहीँ यज्ञ गरे र पारो सिद्धि गरे। रावणले पारो सिद्धि गरेका ठाउँ पनि यही हो, तपस्या गरेका ठाउँ पनि यही हो, यहीँ गोकर्णेश्वरमा गरे हुन्।
पारोसी चाहिँ कहाँ गर्नुभयो उहाँले? ए
उनले यहीँ सिद्धि गरेका हुन्। त्यो कारणले गर्दाखेरिमा चाहिँ उनले यहीँ बसेर तपस्या गरेका हुन्। एउटा कुरा यहाँ जोडिहालौँ, नेपाल भनेको चाहिँ आर्यवर्तको मुटु हो, साधनाको सङ्गम हो। यहाँ जुनसुकै तन्त्र पनि सिद्धि हुन्छ र यो भूमि छोडेर बाहिर जाँदाखेरिमा चाहिँ यही भूमिमा आएर तपस्या गरेर धेरै ऋषिमुनिहरू बाहिर गएका छन्। चाहे वाल्मीकिको कुरा गर्नुहोस्, चाहे विश्वामित्रको कुरा गर्नुहोस्, चाहे वेदव्यासको कुरा गर्नुहोस्। र रावणकै जीवनीबाट पनि के देखिन्छ भने रावण नेपाल छउन्जेल उसले पुष्पक विमान पनि लुटेन, सीतामाथि आँखा लाउने काम पनि गरेन, परस्त्रीमा आँखा लाउने काम पनि गरेन, दाजुभाइमा कलह ल्याउने काम पनि गरेन र ऋषिहरूको रगत उठाउँदै हिँड्ने काम पनि गरेन र शास्त्रार्थ गरेर ऋषिमुनिहरूलाई मात्रै पराजित गरेर म सर्वशक्तिमान हुन्छु भनेर उसको दिमागमा आएन। नेपाल छोडेर गएका धेरै तान्त्रिकहरू, धेरै साधकहरूबाट मैले के सुनेको छु भने पैसा त भयो तर आफूसँग भएको सिद्धि चाहिँ सिद्धि हो। मैले उहाँहरूलाई रावणको उदाहरण दिने गरेको छु।
है,
हो
यो हजुरले अहिले मर्जी भएको थियो नि गुरु, हिम्मत खण्डबाट धेरैचोटि हजुरले मर्जी भयो होइन यो। जस्तो अब हिम्मत खण्ड भारतवर्षीय भनिन्छ होइन, अब हामी आर्यहरूको देश, हिम्मत खण्ड आर्यवर्षीय अथवा आर्य क्षेत्र चाहिँ त्यो किन नभन्ने होला है त्यो हाम्रो उसमा
हो, यस्तो हो। पहिला यसलाई भारतखण्ड भन्नेभन्दा, भारतवर्षी भन्नुभन्दा पहिला यसलाई अजवर्ष भनिन्थ्यो। अजवर्ष पछाडि यसलाई आर्यावर्त भनियो। र भरत ऋषिले वास्तवमा यो भारत भनेको चाहिँ भरत ऋषि होइन कि, मैले धेरैलाई भन्ने गरेको छु बाबा संयोग मिलो छुट्टै कुरा हो। यो भएको के भने भा भनेको ज्ञान हो संस्कृतमा, रत भनेको रहनु। जुन भूमिमा ज्ञान रह्यो त्यसलाई चाहिँ भारतवर्ष भने हो। वर्ष भनेको जमिनको क्षेत्रफल। जुन वर्षमा ज्ञान छ, जुन किन यहाँ जमिनमा ज्ञान छ भनेदेखि ऋषिमुनिहरूले साधना गरे, अब त्यो ज्ञान दिने कसैलाई पनि अवस्था रहेन भने रुखलाई सुनाउँथे, अनि जमिन के अरे उसलाई जललाई सुनाउँथे, इनारलाई सुनाउँथे, हिमाललाई सुनाउँथे। र त्यो ज्ञान चाहिँ के हुन्थ्यो भनेदेखि त्यो हिमाल ऋष के अरे रुख अथवा जलबाट पछि कोही मान्छे त्यही रुखको फेदमा बसेर तपस्या गऱ्यो भने छिटो सिद्धि हुन्थ्यो कि।
है?
हामीले त्यो भएको कारणले गर्दा यसलाई भारतवर्ष भने हो। पछि अङ्ग्रेजले छोडेपछि त्यो भूमिको नाम पनि भारत भइदियो। तर त्यो भूमिको नाम भारत हुनुभन्दा हजारौँ वर्ष पहिला अफगानिस्तानदेखि लिएर गएर के अरे थाइल्यान्डसम्मको यो बिचको भूमिलाई चाहिँ भारतवर्ष भनिन्थ्यो। पहिला यसलाई के भनिन्थ्यो? अजवर्ष। किन अज भनेको भने जहाँ जन्मेपछि फेरि जन्मनु पर्दैन त्यसको नाम हो अजवर्ष।
ए
अनि आर्यावर्त, यहाँ एकदमै ज्ञानी मानिसहरू बसे, त्यो कारणले गर्दा यसलाई आर्यावर्त, वर्त भनेको ठाउँ भयो, आर्य भनेको योग्य मानिस बस्ने ठाउँलाई आर्यावर्त भनियो। पछि यहाँको जमिनमा, जलमा, माटोमा, सबै कुरामा मन्द ज्ञानै ज्ञान भएपछि यसलाई भारत वर्ष भनियो। अब यसले चाहिँ के गरिदियो भने नेपाल पनि भारत अन्तर्गत पर्यो भनेर हाम्रो गलत बुझाइ भयो। यो बुझाइ चाहिँ वास्तवमा गलत हो।
हजुर गुरु, अब यो यतापट्टि त हामी नजाउँ, यो मेरो चासोको कुरो पनि छैन त्यो चिजहरू। म महादेवकै कुरा गर्न चाहन्छु। महादेवको जुन शिवलिङ्गको जो जलारी छ नि गुरु, यसको चाहिँ यसको भाग चाहिँ उत्तरतिर फर्केको हुन्छ होइन।
हो हो हो
पहिला अङ्ग्रेजहरू पनि इन्डियामा, अझ अङ्ग्रेजभन्दा अगाडिको बेलामा मुगलहरूको बेलामा पनि उनीहरू त भारतीयभरि लडाइँ खेल्न जान्थे नि, उनीहरू बाटो हराउँथे अरे।
त काहीँ न काहीँबाट चाहिँ उनीहरूले शिवलिङ्गको देखेपछि ए उत्तर यता रहेछ भनेर फेरि उनीहरूले चाहिँ आफ्नो त्यो बेलाको दिशालाई आफूले परिवर्तन गरेर आफ्नो लक्ष्यमा पुग्थे भन्ने एउटा कुरा छ होइन। तर हाम्रो यो डोलेश्वरको चाहिँ जलहरी विपरीत लिङ्गपट्टि फर्केको छ गुरु, यो चाहिँ के मतलब यो वास्तुअनुसार बनाइएको कि यो के हो गुरु यो?
हाम्रा 64 शिवलिङ्गमा केही शिवलिङ्गमा जलहरी राख्ने क्रममा त्रुटिहरू भएका छन्। किनभने त्यो लिङ्ग भाग पुरानो हो, जलहरी भाग चाहिँ नयाँ हो। जस्तै हजुरले के देख्न सक्नुहुन्छ भने सूर्यविनायकभन्दा माथि पाइलट डाँडा छ, पाइलट डाँडा भनियो त्यसलाई पछाडि, त्यहाँ पाइलट बाबाले बनाएको शिवलिङ्ग छ। त्यो शिवलिङ्ग टोटल्ली गलत तरिकाले बनाइएको छ।
ए
किनभनेदेखि जलहरीको टुप्पोलाई सोमसूत्र भनिन्छ, त्यो सोमसूत्रमा लगेर नन्दीको मुख त्यहीँ बनाइएको छ। अर्को देवघाटमा एकजना महाराजीले भर्खरै केही वर्ष अगाडि शिवलिङ्ग भयङ्कर बनाउनु भयो, तर त्यसको नन्दी पश्चिम फर्काइदिनु भएको छ। नन्दीले फेरि मलाई लाग्छ त्यो जलहरीको भागै देख्दैन त्यहाँ। यस कारणले गर्दा हामी ठुला बनाउने क्रममा अथवा त्यो जलहरी फेर्ने क्रममा केही यस्ता समस्याहरू भएका छन्। तर यदि चरलिङ्ग भनेको बोकेर हिँड्न मिल्ने लिङ्ग, त्यसलाई चरलिङ्ग भन्छ। चरलिङ्ग बनाइयो भने चाहिँ जलहरी सूर्य जतापट्टि जहाँ जतापट्टि फर्किएको छ त्यतैतिर फर्काएर राखेर पूजाआजा गर्नुपर्छ। यसको चाहिँ फेरि छुट्टै तान्त्रिक विधिले पूजा गर्ने चलन छ, तर त्यो त चरलिङ्ग होइन। मलाई लाग्छ डोलेश्वर भन्ने त्यसलाई विमलेश्वर पनि भन्छ। मल भनेको हामीमा विकार छ, विमल, त्यसको दर्शन गर्ने बित्तिकै हाम्रो मल हट्छ, अज्ञान हट्छ, त्यो विमलेश्वर हो। त्यसलाई त अझ विधिपूर्वक बनाउनु पर्ने थियो। तर मलाई के लाग्छ भने त्यसको प्राचीनता खोज्ने हो भने त्यसको जलहरीको टुप्पो सोमसूत्र पक्कै उत्तर फर्किएको थियो। तर 64 शिवलिङ्गमा केहीमा यस्तो त्रुटि चाहिँ मैले देखेको छु, त्यो मध्येको एउटा हजुरले भने जस्तै भयो।
हजुर। अनि यही पशुपतिनाथकै कुरा गर्न चाहन्छु गुरु। पशुपतिनाथलाई चाहिँ केदारनाथको शिरको रूपमा पनि मानिन्छ भक्तहरूले भनेको। मलाई त जस्तो मैले चाहिँ कुनै लिखत र मैले कुनै त्यस्तो पढाएको छैन, तर जति पनि पशुपतिमा हामी प्रायः गइन्छ, जति पनि भारतीय भक्तहरू आउनुहुन्छ उहाँहरूले चाहिँ शिरको रूपमा लिनुहुन्छ। अब यो शिर र केदारनाथको जुन एउटा चाहिँ कनेक्सन छ नि, यो कनेक्सन कस्तो हो गुरु?
यसलाई बुझाएको चाहिँ के हो भने ज्ञान शक्ति र क्रिया शक्ति दुईटा शक्ति हुन्छ। पशुपतिनाथ भनेको ज्ञान शक्ति हो र तल शरीरको भाग जुन छ त्यो क्रिया शक्ति हो। त्यो कारणले गर्दाखेरिमा केदारनाथको शिर पशुपतिनाथलाई जुन भनियो, शिर भने त के विवेक होइन, शिर भने त के ज्ञान होइन, शिर भने त के हो, सारा संरचना सञ्चालन गर्नेको केन्द्र होइन। अब यो जुन देखाइएको छ पशुपतिको नाथ के अरे केदारनाथको शिर पशुपतिनाथ भनेर, अहिले त फेरि बिचबिचमा अरू अन्यलाई पनि देखाउन थाले। त्यो त मूर्खता हो, हाम्रा पुराणहरू नपढ्नुको प्रतिफल हो अथवा हामीभित्रै विभाजित गर्ने एउटा कर्म हो हजुर।
एउटा विवाहित कर्म हो त्यो
तर शिर भनेको चाहिँ के हो भनेदेखि पशुपतिनाथ नै हो
है गुरु।
हजुर।
अब यो पशुपतिनाथकै कुरा गर्न जाँदाखेरि म मतलब महादेवको कुरा गर्दाखेरि नन्दीको त कुरा गर्नै पर्छ गुरु होइन। महादेवको चाहिँ वाहन नन्दी हुनुपर्ने चाहिँ मतलब त्यो विशेषताहरू के कारणले हजुर?
यस्तो छ, पहिलो कुरा चाहिँ नन्दी हामी कहाँ झुकिरहेका छौँ भने शिवलिङ्ग परमात्माको स्वरूप हो। महादेव भनेको शिवजीबाट सबैभन्दा पहिला सृष्टि भएका देवता हुन्, यहीँनिर हामी झुक्यौँ। र महादेव भएको ठाउँमा चाहिँ झन्डामा नन्दी हुने हो, महादेवको चाहिँ झन्डामा नन्दी हुने हो।
ए
शिवलिङ्ग राखेको ठाउँमा चाहिँ वाहनको स्वरूपमा राखिने हो। किन भन्दा नन्दी भनेको चाहिँ शिलाद ऋषिका छोरा हुन्। हामीले त उसलाई गोरु बनाइदियौँ। शिलाद ऋषिले छोरो प्राप्त गरिसकेपछि यति प्रसन्न भयो, यति नन्दित भए अथवा यति आनन्दित भए कि त्यसको सीमा भएन। त्यो कारणले गर्दा छोराको नाम नै के राखे, नन्दी राखिदिए। उनी शिवका परम ठुला उपासक हुन्। त्यो कारणले गर्दाखेरिमा उनले वाहन भनेको के हो भने त्यो भार, त्यो जिम्मेवारी, त्यो दायित्व, त्यो कर्तव्य कसले वहन गर्न सक्छ त भन्दा वाहनले। त्यो वहन गर्न सक्ने को छ त भन्दा नन्दी। त्यो कारणले गर्दा शिवजीको दर्शन गर्न जानुभन्दा शिवलिङ्गको दर्शन गर्न जानुभन्दा पहिला हामी नन्दीको दर्शन गरेर मात्रै जान्छौँ। र नन्दी सधैँ पूर्व फर्कन्छ, अन्त फर्काउन पाइँदैन। विशेष केही अवस्थाहरू छन्, त्यो अवस्थामा मात्रै फर्काउन पाइन्छ। र पूर्व किन फर्काइन्छ त भन्दा नन्दी ज्ञानको बिम्ब हो। त्यो ज्ञानको बिम्ब भएको कारणले गर्दा पूर्व फर्काइयो। त्यो पनि उठ्न लागेको स्वरूपमा हुन्छ, दाहिने खुट्टा पुरै मोड्या हुन्छ, देब्रे खुट्टा उठ्न लागेको स्वरूपमा राखेको हुन्छ। त्यसले के बताएको भने उठ, जाग, जाग्ने बेला छ। शिवलाई कसरी बुझिन्छ? जाग्न सक्यो भने मात्रै बुझिन्छ, अथवा चिन्तन गर्न सक्यो भने मात्रै बुझिन्छ, नत्र बुझिँदैन। तपाईँले अन्य मन्दिरमा हेर्नुहोस्, देवीको मन्दिरमा सिंहले कहिले पनि देवीलाई हेर्दैन, गणेशको मन्दिरमा हेर्नुहोस्, कहिले पनि मुसाले गणेशलाई हेर्दैन, बाहिर फर्किरहेको हुन्छ, तर नन्दीले चाहिँ सधैँ शिवलिङ्ग हेर्छ।
ए
अर्को, जहाँ शिवलिङ्गमा नन्दी छैन त्यो भनेको चाहिँ जोगीहरूको, महासिद्ध पुरुषहरूको समाधि स्थल हुन्छ। जहाँ शिवलिङ्गमा जलहरी पनि छैन त्यो चाहिँ अन्त्येष्टि गर्ने ठाउँ हुन्छ। जस्तै ब्रह्मनालमा जुन जलहरी नन्दे के अरे त्यो चाहिँ नर्मदेश्वरको रूपमा राखेको हुन्छ, त्यसमा चाहिँ नन्दी पनि देख्नुहुन्न, जलहरी पनि देख्नुहुन्न। यो कारणले गर्दा शिलाद ऋषिको त्यत्रो ज्ञानी छोरालाई हामीले के बनाइदियौँ, एउटा गोरु बनाएर छोडिदियौँ। यो चाहिँ हाम्रो लागि दुर्भाग्यको कुरा
गुरु, यो शिवालयको कुरा गर्न चाहन्छु म। प्रत्येक शिवालयहरूमा शिवको वरिपरि चाहिँ एउटा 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 स्पेसिफिक एरियामा चाहिँ हनुमानजीको मूर्ति पनि हुन्छ, अनि एकातिर चण्डेशको मूर्ति हुन्छ।
हो। हो
यो दुईटा चाहिँ अनिवार्य रूपमा मैले दर्शन गर्न पाएको छु। यसका रहस्य के हो गुरु?
हजुर, हुन त भैरव पनि हुन्छ, अन्य कुराहरू त्यहाँ राख्नुपर्छ।
भैरव त द्वारपालमै कुराहरू भइहाल्यो, भैरव त
हजुर, हो हो हो। हनुमान भनेको शिव महादेवको स्वरूप हो र महादेवको परमप्रिय अथवा इष्टदेव भनेको कुलदेवता भनेको शिवलिङ्ग हो। त्यो कारणले गर्दा अनिवार्य रूपमा हनुमान राखिएको कारण चाहिँ त्यो हो। हामी हनुमानलाई रामको भक्तको रूपमा चिन्छौँ, तर रामको भक्त हुँदाहुँदै नि उनी त शिवका स्वरूप हुन्, के अरे महादेवका स्वरूप हुन्। त्यो कारणले गर्दाखेरिमा उनको प्रिय इष्टदेवता नै के हो भनेदेखि उनले मान्ने पुज्ने भनेको राम हो, इष्टदेवता भनेका शिव हुन्। त्यो कारणले गर्दा त्यहाँ राखिएको हो। अर्को कुरा चण्डेशको कुरा जुन छ, चण्डेश भनेको चाहिँ शिवको परम भक्त हुन्। यिनी बाल्यकालमा गाईको गोठालो जान्थे र गाईको दुध दुहेर शिवलिङ्गमा चढाउँथे। पछि गाउँलेहरूले बुवालाई कम्प्लेन गरेर बुवाले कुटे। कुटिसकेपछि उनले आफ्नो यथार्थ सबै बताए। बताइसकेपछि यसको घटना यो हो भनेर उनले बताए र महादेवबाट नै उनलाई के आशीर्वाद प्राप्त भयो भने तिमीलाई नचढाइकन मलाई कुनै पदार्थ चढायो भने त्यो चाहिँ खाना योग्य हुँदैन, प्रसाद बन्दैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ शिव निर्माल्य खाना हुने र नहुनेको ठुलो विवाद छ।
हजुर।
त्यो भएर चण्डेशलाई चढाइयो भनेदेखि शिव निर्माल्यले खानुहुन्छ, नत्र भने खान मिल्दैन।
ए शिव शोक लाग्छ भनेदेखि।
हजुर हो। त्यो भएर शालिग्राम नभएको शिवलिङ्ग पूजा गर्दा अथवा चण्डेश नराखिकन शिवलिङ्ग पूजा गरेको शिव निर्माल्य लिन हुँदैन, त्यसले त्यो शिवसो पच्न सक्दैन।
हजुर, शिवको परिक्रमा त्यो अर्ध परिक्रमा मात्र गर्नुपर्छ भनेर जुन भनिन्छ नि गुरु, यो चाहिँ के हो?
हो। यो अर्ध परिक्रमा किनभने शिवलिङ्गको सोमसूत्र जुन टुप्पो भाग हुन्छ त्यहाँबाट शिव निर्माल्य झर्छ। शिव निर्माल्य भनेको शिवलाई चढाएको दुध, पञ्चामृत लगाएका पदार्थहरू त्यो झर्ने ठाउँलाई चाहिँ नागेर अगाडि बढ्नु हुँदैन। त्यहाँ किन बढ्नु हुँदैन भने जस्तै श्रीमान र श्रीमती सँगसँगै हिँडेका छन् भने बिचबाट बाटो काट्नु हुँदैन। टिचरले विद्यार्थीलाई पढाइरहेको छ भने बिचबाट बाटो काट्नु हुँदैन। अनि त्यसपछि दुईवटा बर र पिपल छन् भने बिचबाट बाटो काट्नु हुँदैन। त्यसरी बिचबाट हिँड्नु हुँदैन। त्यहाँ के को ऊर्जा हुन्छ भन्दा शिव र चण्डेशको ऊर्जा प्रवाह भइरहेको हुन्छ। त्यहाँबाट हिँडिदियो भनेदेखि के हुन्छ भने त्यो ऊर्जाले तपाईँलाई नेगेटिभ काम गरिदिन्छ। त्यो कारणले गर्दा त्यसको बिचबाट पूर्ण परिक्रमा गर्नु हुँदैन, पहिलो धार्मिक कुरा। अर्को कुरा चाहिँ शिवलिङ्गमा पुरै परिक्रमा गर्नु पर्यो भने पशुपतिमा हेर्नुहोस्, त्यहाँ शिव निर्माणले के छ भने तल अन्डरग्राउन्ड गरेर लिएर गएको छ, जमिन मुनि दबाइएर लिएर गइयो भने चाहिँ पुरा पुरा परिक्रमा गर्नुहुन्छ, अन्यथा हुँदैन।
हजुर गुरु, अब यो शिवजीको कुरा गर्दाखेरि शिवको प्रिय उहाँको गहना भन्नु रुद्राक्षको कुरा आउँछन्, उहाँले धारण गर्नुहुने होइन।
हो हो।
अब रुद्राक्ष रुद्र अक्ष शिवको
आँखा, आँसु।
आँसु स्वरूपको रूपमा लिइन्छ होइन।
हजुर,
शिवजीको आँसु किन आयो गुरु? त्यो
हामीले हरेक घटना, देवी देवताको हरेक घटनाले कुनै न कुनै नयाँ सन्देश दिन्छ। जस्तै हामीले के गर्छौँ भने महादेवले चाहिँ नाच्नुभयो, नाच्दा 14 पटक डमरू बजाउनु भयो, त्यहीँबाट नृत्यको सुरुवात भयो, ताण्डव नृत्य भयो, त्यहीँबाट ऐौँ रिलरिक भन्ने व्याकरणको सूत्र सुरुवात भयो। अरू रुद्राक्षलाई पवित्र देखाउनका लागि कोसँग जोडियो त भन्दा आँसुसँग जोडियो। तर मलाई के लाग्छ भने अहिले चाइनामा रुद्राक्ष धेरै बिक्री हुन्छ। रुद्राक्ष भित्र सानो एउटा बिउ हुन्छ, सायद त्यो बिउलाई पिसेर यिनीहरूले कुनै नयाँ काम गर्न लिएर गएका छन् कि, किनभने यिनीहरू त
औषधिमा पनि प्रयोग हुन्छ भन्छन् नि।
हजुर यो हुनसक्छ। यो कारणले गर्दा यो रुद्राक्षलाई परम पवित्र बताउनका लागि यो चाहिँ शिवकै आँसुबाट, अक्षी भनेको त आँखा हो, शिवकै आँखाबाट उहाँ ध्यान गर्दै बसिरहँदाखेरिमा आँसु के अरे आँखा खोल्दा आँसु आयो, त्यहाँबाट चाहिँ रुद्राक्ष भयो भनेपछि हामी त पवित्र मान्छौँ। अर्को कुरा चाहिँ यो पवित्र भइसकेपछि शिव फेरि अर्को के रहेछ भने शिव मन्त्र सिद्धि गर्नका लागि चाहिँ रुद्राक्ष बराबरको दोस्रो माला छैन। लक्ष्मीलाई कमलगट्टा होला अथवा चाँदीको माला होला, तर शिवजीलाई सिद्धि गर्नका लागि अर्को भोजपुरमा जो बालागुरु षडानन्दले रुद्राक्ष रोपण सुरुवात गर्नुभयो, उहाँले त्यति के गर्नुभएको छैन। किनभनेदेखि हाम्रो भूमि भनेको शैव भूमि हो, हाम्रो भूमि भनेको शाक्त भूमि हो, हाम्रो भूमि भनेको वैष्णव भूमि पनि हो, यो त्रिवेणी भएको भूमि हो। शालिग्रामले के बताउँछ?
शालिग्रामले र यहाँ पुराना विष्णुको मूर्तिले के बनाउँछ, यो त वैष्णव भूमि पनि हो नि। आज यो भनिरहँदाखेरिमा फेरि अरू मानिसहरूले चाहिँ दक्षिण भारतबाट आएका रामानुजाचार्य अथवा निम्बार्काचार्य अथवा अन्य आचार्यहरूका जुन चेला चपेटा आएर अलिकति बेला बेलामा हामी बिचमा यो तनाव सिर्जना हुन्छ, त्यो होइन कि हाम्रो आफ्नै मौलिकता वैष्णव परम्परा छ नि। हो, यी सबै मन्त्र सिद्धि गर्नका लागि रुद्राक्ष उत्तिकै महत्त्वपूर्ण हो। तर भोजपुर अथवा नेपालमा उत्पन्न भएको के अरे यो रुद्राक्ष मलाई लाग्छ यसलाई नजगाइकन शिव मन्त्र सिद्धि गर्नुभयो भने जुनसुकै शिव मन्त्र, पञ्चाक्षरी होस्, मृत्युञ्जय होस्, जुनसुकै मन्त्र पनि एकदम छिटो हुन्छ। नभए हजुरले एकपल्ट रुद्राक्ष लिएर बागमतीको किनारमा मृत्युञ्जय गर्नु छ भने बागमतीको किनारमा बस्नुहोस् हजुर, ब्रह्मनाल नजिकै, त्यहाँ एकदमै छिटो। अब हुन त मलाई जुन अनुभूति भयो फेरि हजुरलाई त्यही हुन्छ भन्ने चाहिँ छैन है। यो चाहिँ किन हुन्छ भने लिने तरिका अथवा पञ्चाक्षरी गरे, पञ्चाक्षरी चाहिँ मलाई के लाग्छ भने पशुपतिनाथको गजुर हेरेर अथवा पशुपति मन्दिरकै वरिपरि बसेर गर्नु, अथवा हजुरले के गर्नु छ भने जहाँ चाहिँ सत्यनारायणको मन्दिर छ पशुपतिभित्र अथवा जहाँ बत्ती बालिन्छ हो त्यो कोण भनेको के भने नैऋत्य कोण, पशुपतिको नैऋत्य कोणमा हजुरले ओम नमः शिवाय जप्नुभयो भने मलाई लाग्छ सबभन्दा छिटो सिद्धि हुन्छ।
किन नभए गुरु? होइन, त्यही पञ्चाक्षरी त हो नि गुरु, होइन? हजुर,
तर त्रयम्बकम जेजामा जुन मृत्युञ्जय महामन्त्र छ यो चाहिँ बागमतीको आवाजमा त्यहाँनिर गर्नु भने बढ्नु।
यो चाहिँ रुद्राक्षकै माला
रुद्राक्षकी माला
30वटा भयो कि कतिवटा भएको भयो?
108वटा। तर माला जप्दा के हुनुपर्छ भने सुमेरु अनिवार्य रूपमा हुनुपर्छ एउटा।
हजुर,
अर्को चाहिँ दुईवटा दानाको रुद्राक्षको दानाको बिचमा चाहिँ ग्याप हुनुपर्छ, केही न केही गाँठो परेको हुनुपर्छ,
यो रुद्राक्ष त ठुलो रुद्राक्ष कि सानो रुद्राक्ष?
जुन प्रयोग गरे पनि हुन्छ। नेपालको भोजपुरको होस्, नेपालमा उत्पन्न भयो के अरे टिपेको फलेको रुद्राक्ष होस्, यसलाई जगाउनै पनि पर्दैन, हजुरले प्रयोग गरेर हेर्न सक्नुहुन्छ।
हजुर, अनि भित्र बसेर चाहिँ कहाँ अरू कुन कुन ठाउँ छ गुरु साधना गर्ने?
एउटा चाहिँ बेलको रुख छ, हामी भित्र पस्ने बित्तिकै देब्रेपट्टि साइडमा पर्छ त्यो, त्यहाँनिर चाहिँ दुईवटा जलहरी भएको शिवलिङ्ग पनि छ, त्यहाँनिर बेलको रुख छ, त्यहाँ पनि असाध्यै राम्रो ऊर्जा छ।
हजुर,
अथवा हजुरले बद्रीनाथभन्दा माथि एउटा पाटी छ, त्यहाँबाट हामीले वामदेवको दर्शन पनि गर्न सक्छौँ, त्यो कम्पाउन्डभन्दा अलिकति माथिल्लोपट्टि, जहाँ चाहिँ रुद्रगाडेश्वरभन्दा अलिकति माथिल्लो भाग बाहिरैपट्टि हजुर, त्यहाँ पनि असाध्यै राम्रो छ।
ए बाहिरैपट्टि? हजुर हजुर
अर्को चाहिँ हजुरले यो मुक्तिमण्डल जुन छ सन्तानेश्वरको आडमा बसेर, त्यो पनि असाध्यै राम्रो छ।
हजुर,
अब अलिकति दीक्षा नलिनु
त्यहाँभित्र बसेर देवीको साधना गर्ने ठाउँ चाहिँ कहाँ छ?
त्यो चाहिँ त्यहाँ त यसको घर उसको नगर त काहीँ पनि प्रतिबन्ध छैन, तर मैले गरेको म चाहिँ भित्र बसेर गुहेश्वरीमा नि देवीको बढी गर्छु, तर शिवको चाहिँ म त्यहाँ बढी गर्छु, देवीको चाहिँ मैले अनुभूति गरेको छैन। त्यो कारणले गर्दा यसको बारेमा चाहिँ केही बोल्न सक्दिनँ।
हजुर गुरु, मैले अब हजुरको यो पुस्तक अध्ययन गर्ने मौका पाएँ। यो असाध्यै विलक्षण र यो म सम्पूर्ण दर्शकवृन्दलाई पनि म एकचोटि यो हामीले संरक्षण गर्नुपर्ने र हामीले बुझ्नुपर्ने एउटा हाम्रो प्राचीन ग्रन्थको बारेको रूपको आएको छ। हामीले यसलाई चाहिँ आफ्नो आफ्नो घरमा सङ्ग्रह गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहेँ। गुरु, यसमा अब शिवलिङ्गको बारेमा यति हजुरले चर्चा गरिबसेको छ कि दुईवटा प्रश्न छ मेरो। एउटा प्रश्न के छ भने हजुरले शिवलिङ्ग आफैले बनाउनु भएको छ कि छैन? किन यो नाप र जुन खाले किसिमको चाहिँ यसको आकृतिक हजुरलाई ज्ञान छ त्यो सटिक रहेछ। अर्को चाहिँ यो जलहरीको जुन कुरा छ गुरु, जलहरीको कुरामा चाहिँ भगवान् शिवजी महादेव पार्वतीको चाहिँ सुपुत्री अशोक सुन्दरीलाई स्थान दिइएको छ भनेर चाहिँ शिवसूत्रहरूमा, शिवको पुराणहरूमा हामीले सुन्न पढ्न पाएको थियौँ। यसमा उल्लेख गर्न छुट्नु भएको रहेछ। यो अशोक सुन्दरीको बारेमा चाहिँ हामी धेरै सुन्न पाइँदैन, यो किन गुरु? यो
यो चाहिँ केही कुराहरू मैले यहाँ लेखेको पनि छु अलिकति भूमिकामा, सायद हजुरले देख्नुभयो होला। यो एकपटक धन्नै 2 वर्ष जति के भने सामग्री छ, लेख्न लाए एकजना मान्छे आउँछ, लेख्न लाए कतै जाउँ भन्छ, कुनै एउटा राम्रो कार्यक्रममा जाउँ भन्छ, लेख्न लाए एउटा फलानुको घरमा ताडपत्र पाइयो, भोजपत्र छ, शिवको बारेमा चर्चा छ भन्छ। बार बार मैले त्यो काम गर्न सकिनँ। पछि मैले मनमा लाग्यो, मैले यत्रो मैले कलेज छोडेँ यही लेख्छु भनेर, मैले अन्य जागिरहरू गर्दिनँ यही काम गर्छु भनेर, मेरो ध्यान केन्द्रित भनेको यसैमा हो, तर मलाई किन यो भइरहेको छैन भनेर मलाई बार बार जिज्ञासा भयो। पछि मलाई मनमा लाग्यो, अनुभूति भयो, ओहो मैले यो चाहिँ गर्न राख्न नहुने कुरा मैले राखेको छु भने जस्तो मलाई लाग्यो र मैले बिचमा त्यसलाई डिलिट गरिदिएँ, अब सेभ गरेर राखेको छु त्यो आफूलाई चाहिने भएको कारणले गर्दाखेरिमा। जस्तै यहीँ पनि हजुरले देख्नुभएको छ पाशुपतास्त्रको मैले पूर्ण बुझिने तरिकाले राखेको छैन यसमा, किनभने राख्न नमिल्ने भएर नराखिदिएँ मैले।
छैन छैन।
एउटाको घरमा धेरै अनुनय विनय गरेर त्यो पाशुपतास्त्र मैले यसरी राख्छु, मलाई दिनुहोस् भनेर मैले त्यो काम गरेँ। वास्तवमा भाग्ते चोरको लङ्गौटी यति गरिसकेपछि केही न केही हुन्छ भनेर। जुन अशोक सुन्दरीको कुरा गर्नुभयो, यो तन्त्र साधनाको माथिल्लो लेभलमा पुगिसकेपछि हरेक मान्छेले बुझ्छ यो कहाँनिर राखेको हो, किन राखेको हो, जलरीमा किन राखेको हो, जलरीको पनि त्यही भागमा किन राखेको हो, त्यो सबै कुरा उसलाई ज्ञान हुन्छ। तर हाम्रो तन्त्रमा के छ भनेदेखि भन्न मिल्ने कुराहरू पनि लुकाएर बर्बाद भएको छ कतिपय कुराहरू हो।
होइन, मेरो प्रश्न के भने किन नराख्नु भएको हजुरले भनेर।
मैले त्यही कारणले गर्दा त्यो म हजुर आउनुभयो भने मैले त्यो लेखेको थिएँ, तर त्यो मैले यही कारणले गर्दा नि यो शिवजीले मलाई यो किताब छाप्न दिएनन् भन्ने लागेर मैले त्यो निकालेर राखिदिएँ।
ए हजुर हजुर। कुरा अब हजुरको अब शिवको यत्रो ठुलो साधना छ, तन्त्रमा हजुर पारङ्गत हुनुहुन्छ, ज्योतिष विद्यामा पनि हजुरको चाहिँ एउटा डिएनएमै छ, हजुरबादेखिको चाहिँ पासन हुँदै आएको छ होइन। अब शिवको हामी शिवगणको मान्छे, शिवको विभिन्न रूपमा होला हामी। अब शिवगण भनेपछि भूत प्रेत पिशाच महामसान बिच्छी अब दुनियाँ चिजका सबै चिज चाहिँ उहाँका प्रिय हुन् होइन। हजुरको साधनाको बेलामा हजुरले तन्त्रको जागृत अवस्थामा अथवा आह्वान गर्ने अवस्थामा चाहिँ यो परापरा शक्तिहरूको आफूमा अनुभूति अथवा आफ्नो वरिपरि त्यस्तो खाले किसिमको फ्रिक्वेन्सी, त्यस्तो खाले किसिमको कुनै उसमा चाहिँ हजुर पुगिबक्सेको छ कि छैन? यो त भन्ने मिल्ने हो गुरु, भन्नुपर्छ यो। होइन, हजुरको भन्न नमिल्ने धेरै कुरा आयो कि अब यस्तो यो मैले किन पनि विनम्र हजुरलाई भने भन्न नमिल्ने भन्दा भन्दै पुस्तान्तरण भइरहेको छैन गुरु, सबैले रोके के यो केही त बुझ्नु पऱ्यो नि, मेटाफोरिकली भयो नि बिम्बको रूपमा पनि बोल्नु पर्छ गुरु।
हजुर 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 हजुरले अहिले पनि हजुरले हाम्रो यो कुराकानी सुरुवात हुँदै भन्दा पूर्व पनि भन्नै पर्छ भनेर हजुरले भनिराखेको कारणले गर्दा एक तह चाहिँ कुनै पनि साधनालाई गुरु चाहिँदो रहेछ, भौतिक गुरु नै चाहिँदो रहेछ। तन्त्रमा मैले युट्युबमा सुनेको हो, मैले गर्दा हुन्छ, मैले यो यसो गरेँ उसो गरेँ, यस्तो काम नगर्नुहोस्, यसले हजुरलाई बर्बाद पार्छ। चर्चा होला, पैसा होला, तर यसले पछाडि हजुरलाई रुवाएर जान्छ। यो तन्त्र भने यसरी खेल्ने खेल होइन रहेछ। एक तह चाहिँ गुरुको परम आवश्यक पर्छ, एक तह परम आवश्यक पर्छ, ऐपछि आवश्यक पर्छ। ऐपछि किन आवश्यक पर्छ भनेदेखि हजुरले त्यो गर्दै गइसकेपछि
गुरु मैले हजुरलाई रिक्वेस्ट चाहिँ किन गरेँ भने हाम्रो श्रीमष्टो कार्यक्रमको मुख्य उद्देश्य नै यो रिकल गर्ने हो, पुनर्जागरण गर्ने, नयाँ कुरा केही गरिरहेको छैन होइन।
हजुर हजुर
मोस्टली हाम्रो दर्शकवृन्दहरू चाहिँ दीक्षित हुनुहुन्छ, उहाँले केही न केही अरू केही नभए पनि सबैले यज्ञोपवीत धारणा गर्नुभएको छ, गायत्री मन्त्र उहाँहरूलाई थाहा छ, आफ्नो आफ्नो हिसाबले कुल परम्परामा हुनुहुन्छ कि, सो उहाँहरू चाहिँ यो सुन्न योग्य हुनुहुन्छ कि गुरु, त्यो भएर मैले हजुरलाई इन्सिस्ट गरेको।
हजुर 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 होइन, जो आफ्नो कुल र मूलमा हिँडिराखेको छ, कुललाई बुझेको छ, मूलमा हिँडेको छ, उसलाई त हजुरलाई नै थाहा छ तन्त्रको जुन अनुभूति छ अथवा जुन प्राप्त गरेको चिज छ त्यो भनौँ भनेदेखि चाहिँ दुइटैमा अप्ठ्यारो पर्छ कि। एउटा त के छ भनेदेखि आफूले धेरै दुःख गरेर प्राप्त गरेको चिज, अनि त्यसपछि त्यो एउटा के अरे कथानक रूपमा भन्दाखेरिमा बाहिर भन्दा त्यो शब्दले वर्णन गर्ने कुरो त होइन।
गुरु अनुभव मात्रै सेयर गरौँ हजुरले।
हजुर खास गरेर के हुँदो रहेछ भने एक तहमा पुगिसकेपछि केही न केही ऊर्जा व्यक्तिलाई प्राप्त हुन्छ। त्यो ऊर्जा चाहिँ तपाईँले दुरुपयोग नगर्नुहोस्। जस्तै त्यो ऊर्जाले तपाईँलाई पछाडि के हुँदैछ अथवा ब्रह्माण्डमा के हुँदैछ, भूकम्प आउँदैछ कि अथवा को मान्छे भेट्न आउँदैछ कि अथवा कहाँ केही एक्सिडेन्ट हुँदैछ कि, केही न केही त्यसले पहिले अग्रिम हजुरलाई जानकारी गराइदिन्छ। त्यो चाहिँ हजुरहरूले सकेसम्म भन्ने मलाई लाग्छ जसले प्राप्त गर्छ त्यो भन्दैन, र जसलाई अलिअलि प्राप्त भएको छ त्यो भनिदिने काम चाहिँ नगर्नुहोस्। यसले हजुरलाई पनि कल्याण गर्दैन र समाजलाई पनि कल्याण गर्दैन।
होइन, मैले हजुरलाई बिम्बको रूपमा के सोधेको भने जस्तो हामी भगवान्को कुरा गर्छौँ भने भूतप्रेतका पनि अस्तित्व हुन्छ, त्यो चिजको के हजुरले त्यस्तो खाले किसिमको हजुरलाई साइकोलोजिकल्ली अथवा साउन्डको रूपमा हजुरलाई चाहिँ सुगन्धको रूपमा अथवा केहीको रूपमा त त्यसको आभास म यहाँ छु है भन्ने किसिमको चाहिँ आह्वान हुँदाखेरि त हजुरलाई कस्तो कुनै सेयर गर्न मिल्ने छ कि भने कि गुरु?
हो, ए त्यो त हुन्छ। हजुर हो, हजुर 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 हजुर। त्यो चाहिँ के छ भनेदेखि जस्तै हजुरले यो बागमतीको किनारमा ब्रह्मनालको वरिपरि साधना गर्दाखेरिमा चाहिँ दुई तिनवटा कुराको अनुभूति सजिलै गर्न सकिन्छ, भन्न पनि मिल्ने, सजिलै गर्न पनि सकिने। एउटा स्वरूपगत रूपमा गर्न सक्नुहुन्छ। स्वरूपगत रूपमा भनेको जुन हामी लौकिक मान्छेको रूपमा देख्छौँ त्योभन्दा अर्कै मान्छेको भनेको कस्तो भन्नु होला भने आकारको रूपमा हुनसक्ला, ऊर्जाको रूपमा हुनसक्ला, अनुहारमा उज्यालो तेजिलोको रूपमा हुनसक्ला, एउटा त्यो। अर्को चाहिँ बागमतीको नदीमा तपाईँले धेरै मन्त्र सुन्न सक्नुहुन्छ, तर बागमतीको आवाज आउनेनिर चाहिँ गर्नुहोस्, त्यसलाई सूर्यघाटतर्फ हो।
सूर्यघाटपट्टि हजुर।
अब मैले खासै भन्न नखोजेको, तर हजुरले टक्कै भन्नुभयो त्यहाँ चाहिँ।
होइन, हजुरले किन भन्नु खोज्नु भयो गुरु?
हजुर हजुर
किनभने हजुरलाई कालखण्डले यति भगवान् महादेवले यति हजुरलाई चाहिँ एउटा आदेश दिनुभएको छ कि यसको प्रचार प्रसार होस्, यो माध्यम, किनभने हजुर त माध्यम न हो, यो यसमा भएको कुरा पनि हजुरको इन्भेन्ट त होइन, कलेक्सन हो यो, होइन?
हजुर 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 हो हो, कलेक्सन हो यो, हो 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 हजुर
एउटा माध्यम त एउटा कालखण्डमा आउँछन् गुरु। यो अहिलेको बेलामा हजुरले अब यसलाई चाहिँ त्यो किनभने नि मैले अहिले जुन खाले किसिमले अध्ययन गरेँ, जुन खाले किसिमले मैले हामीहरूले हाम्रो टिमले अध्ययन गर्दाखेरि दुई पुस्ता भन्नाले करिब करिब 100 वर्ष भयो गुरु, 100 वर्षदेखि चाहिँ यो पुस्तान्तरण रोकिया छ, सबैले आफै लुकाए।
हजुर हजुर हजुर
तारपत्र भन्नुभएको हामीले पनि देखेको धेरैजना मान्छेहरूको, मेरो धेरै आफ्नै फ्यामिलीमा धेरै धेरै दिग्गज साधकहरू हुनुहुन्थ्यो, हजुरलाई थाहै छ मेरो फ्यामिलीहरूमा होइन, उहाँहरूसँग छ, उहाँहरूलाई त्यो मतलब पनि छैन, दिन पनि जानुहुन्न, अब त्यो दिन पनि हुँदैन भन्नुहुन्छ, फेरि लिन पनि भएन दिन नभएको चिजहरू होइन।
हजुर हो हो हजुर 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 प्रक्रिया पुर्याएर चाहिँ लिन दिने गर्नुहुन्छ।
अब प्रक्रिया पुऱ्याइदिने मान्छे पनि त उहाँहरू होइन नि त अब, किनभने अब त्यो चिज होइन, कोही कसैले त्यसलाई फेरि संरक्षण गर्थ्यो होला, कसैले के गर्थ्यो होला, आह्वान गर्थ्यो होला, तर विडम्बना के छ भने यी सबै चिजहरू सबै आर्काइभको रूपमा, सबै डिजिटल्ली फ्रेमिङको रूपमा जर्मनमा छ हजुर, त्यहाँ पढ्छन् नेपाली, त्यहीँ गएर पढ्छन् अहिले।
हजुर हजुर त्यो चाहिँ समस्या छ।
अब हजुरको नि भोलिलाई एउटा चाहिँ महाविद्या विराधी अथवा अरू पिएचडीको स्कलरको रूपमा हजुर जर्मन जानुभयो भने हजुर त्यहीँ पढ्ने हो, त्यहीँ पढ्ने हो, जुन हजुरलाई यहीँ थाहा छ।
हो हजुर हजुर
यो भने मैले के छ भने हाम्रो यहाँनिर चाहिँ यो चिजहरूलाई चाहिँ हाम्रो सामाजिक, किनभने यसलाई सरकारलेबाट पनि त्यस्तो खाले किसिमको थुनछेक छैन, अरू कुनै परिवेश पनि छैन, यो हामी आफैले बनाएको एउटा चाहिँ धार्मिक एउटा न्याय प्रणाली छ, दिन हुन्न भन्ने छ, दिइँदैन कि यसलाई कमसेकम दिन हुन्छ कि हुँदैन भन्ने किसिमको ग्रे एरियामा चाहिँ सोध्नुपर्छ गुरु, दिनुपर्छ।
हो। होइन, मजासँग यो त मसँग कुनै पनि शिवको बारेमा सोध्न आए मलाई जति थाहा छ, म त्यस्तो विज्ञ होइन, जति थाहा छ त्यो त कुनै पनि व्यक्तिलाई मैले प्रतिबन्ध गरेको छैन। त्यही कारणले गर्दा म 2-3 महिनाको बिचमा एउटा ज्योतिष कार्यक्रम, निःशुल्क ज्योतिष कार्यक्रम चलाउँछु र त्यसमा चाहिँ हजुर
हजुर, म त्यो सोध्नेवाला थिएँ। हजुरको यो सबैभन्दा राम्रो चाहिँ यो समाजमा जुन खालि ज्योतिष निःशुल्क कार्यक्रम चलिरहेको छ हजुरको, र जुन एउटा चाहिँ एडभान्स लेभलसम्मको एउटा कोर्स पनि छ, यसले चाहिँ कस्तो भने अब हाम्रो एउटा चाहिँ विडम्बना के गुरु, हामी हाम्रो बच्चा बच्ची प्लस टूसम्म पढाउँछौँ, ग्रेजुएसन पढाउँछौँ र फेरि हामी बाहिर पठाउँछौँ, श्रम मार्केटमा पठाउँछौँ है।
हजुर हो हो हो
हाम्रो त्यो श्रम त्यो मार्केटमा चाहिँ मिल्ने खाले कम्फर्टेबल खाले किसिमको ज्ञान हाम्रो यहाँ छैन। उसले यहाँ के पढ्छ, उसले त्यहाँ के गर्छ, प्रत्येकै फरक छैन क्या। तर अब अलिकति हजुर जस्तो सिद्धहस्त व्यक्तिहरूबाट चाहिँ ज्योतिष विद्या, योगका विभिन्न खाले कुराहरू एउटा चाहिँ सिलेबसको रूपमा चाहिँ उसले पढेर जान पायो भने नि कमसे कम भोकै पेट बस्नु पर्दैन विदेशमा पनि, किन त्यति ठुलो डिमान्ड रहेछ कि।
हो
हामीले युरोपतिर देख्यौँ, अमेरिकातिर देख्यौँ, धेरैतिरको साथीहरूमा देख्यौँ, त्यहाँ यो क्षेत्र र त्यो यो क्षेत्रमा काम गर्ने मान्छेहरूलाई विशिष्ट रूपमै लिन्छन् कि उनीहरूले।
हो
र अब अहिले देखिहाल्यो गुरु, अबको युग भनेको चाहिँ अब चाहिँ एआईको युग भनेर चाहिँ अब हुनेवाला विश्व सम्राटले भनिसक्नुभयो उहाँले होइन।
हो हजुर हो हो
र सबै अब एआईको क्वाइन साइडमा त तन्त्र छ होइन, तन्त्र मन्त्रबाटै आएको त्यो एआईको त्यो फ्युजन हो त्यो।
हो हो हो
किनभने हाम्रो अघि नै हामीले सुरुमा रावणको कुरा गऱ्यौँ, रावणको बेलामा चाहिँ यस्तो यस्तो गऱ्यो भने उड्ने पुष्पक विमान थिए, उहाँका देख्ने नदेख्ने सेनाहरू थियो, उहाँको आफै तुरुन्तै जहाँ पनि पुग्न सक्ने स्थिति थियो।
हो हो
त्यो लेभलको विद्या त हाम्रो यही भूभागमा रहेछ नि त।
हो
र विद्याहरू भनेको त एनर्जी हो, त्यो फर्म त यहाँबाट बाहिर गएको छैन, यो चिजहरू बाहिर गएका छन् के गुरु।
हो हो
बाहिर गएको चिजहरूलाई यहाँ पनि हाम्रोमा एउटा छ भन्ने किसिममा रोक्न सक्ने अथवा यहाँ ती खाले किसिमका चाहिँ भगवान् बुद्धले भन्नुभएको जस्तो अपदीप भव, पहिला आफू बलिसकेपछि बाल्न त गाह्रो छैन नि, हजुरबाट बाल्नु पऱ्यो क्या गुरु,
हजुर हजुर हो हजुर। हजुरले भने जस्तै हामी नेपाली भएको कारणले गर्दा मन्त्र कम्तीमा गायत्री मन्त्र, तन्त्र, शिव अथवा शाक्त मन्त्र, अनि त्यस पछाडि आयुर्वेद र ज्योतिष, यी कुराहरू चाहिँ हामी नेपाली भएको कारणले गर्दा कम्तीमा सिक्नुपर्छ र मेरो ध्यान अनिवार्य रूपमा त्यो भएर यो फ्री क्लास जुन चलाइदिएको छु 3 दिनदेखि 5 दिनको बिचमा, त्यसमा चाहिँ मैले 2 दिन जति चाहिँ तन्त्रकै कार्यक्रम चलाइदिन्छु।
अनिवार्य। हजुर
अर्को बेसिक र एडभान्स क्लास जो साथीहरू मसँग जोडिनु भएको छ पढ्नका लागि, उहाँहरूलाई पनि यस्ता मन्दिरहरू तान्त्रिक मन्दिर हुन्, यस्ता मूर्तिहरू तान्त्रिक मूर्तिहरू हुन्, यहाँ चाहिँ यता बसेर साधना गर्ने भन्ने बारेमा केही न केही जानकारी गराइदिइरहेको हुन्छु। हुन त त्यो ज्योतिषको क्लास हो, तर ज्योतिष हाम्रा त एउटा शास्त्र अर्कोसँग त अन्तर्सम्बन्धित छन् नि त, यो कारणले गर्दाखेरिमा चाहिँ
सही। हजुर, यसलाई यति भन्दाखेरि पनि मलाई आनन्द आयो गुरु, किनभने यो अनुसारले पनि प्रवर्धन भइरहेछ।
हजुर।
अब गुरु, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आयौँ होइन। अब अलिक छोटोमा म हजुरलाई सोद्धाखेरि के छ भने शिवका विभिन्न नामहरू छन्, शिव, रुद्र, महादेव, शम्भु जति पनि छन्, यी विभिन्न नामहरूको विभिन्न रूपहरूको चाहिँ भेद के हो गुरु?
खास गरेर यो चाहिँ महादेवका नाम हुन्, शिवको भन्दा पनि महादेवकै नाम रुद्र, जो आक्रामक अवस्थामा बस्यो, अथवा जो उग्र स्वरूप भयो त्यो रुद्र हो। अथवा वैद्यनाथ जसले औषधि उपचार गर्यो, गणेशको टाउको चाहिँ हात्ती, गणेशमा चाहिँ हात्तीको टाउको जोड्ने, दक्ष प्रजापतिमा चाहिँ बोकाको टाउको जोड्ने, त्यो वैद्यनाथ भयो। त्यही रुद्रको स्वरूप अर्को भयो भैरव, अथवा जसले चाहिँ नकारात्मक तत्त्वहरूलाई चाहिँ भीषण भयो। भैरव भनेको के हो भने भीषण अथवा डरलाग्दो। डरलाग्दो भनेको के हो भने ज्ञानी मानिसको अगाडि त अज्ञानीलाई त ज्ञानी देख्दा त डर लाग्छ। पहिले पहिला हामी पनि सरलाई देखेपछि डराउँथ्यौँ नि, भनेको हामीमा ज्ञान नभएर न त्यो अवस्था आएको हो। यस कारणले गर्दाखेरिमा महादेवले जुन स्वरूपले जे काम गर्नुभयो त्यही स्वरूपको नाम चाहिँ त्यसरी नै राखियो। आखिर तत्त्व त एउटै छ, हजुर त एउटै हो। कसैले बुवा भन्ला, कसैले बाबु भाइ भन्ला, कसैले छोरा भन्ला, कसैले भतिजा भन्ला, हो एउटै महादेवको विभिन्न कार्य जो महादेवबाट सुसम्पन्न भयो तिनै स्वरूप लिएर जुन काम गर्नुभयो त्यही त्यही नाम रह्यो। यसरी उहाँको के अरे 100, 108 नाम, 1000 नाम रहनको कारण यही हो।
हजुर गुरु, अब महादेवको नाम लिने बित्तिकै अब महादेवको चाहिँ जुन क्रोधबाट उत्पन्न भएको भैरवको नाम धेरै लिइन्छ होइन, तर हामी वीरभद्रको नाम किन लिँदैनौँ?
हो हो
वीरभद्र चाहिँ त्यत्रो प्रतापी, उहाँले चाहिँ सिधै गएर दक्ष प्रजापतिलाई चाहिँ उहाँले शिरछेदन गरिदिनु भयो होइन।
हजुर हजुर हो हो
त्यसपछि त वीरभद्रको कतै रूपहरू देखिँदैन, यो के हो वीरभद्र चाहिँ?
हजुर। महादेवको जटाबाट जुन जटा थेचारेर महादेवले उत्पन्न गरिसकेपछि त्यहाँ वीरभद्र र के अरे महाकाली जुन काली भद्रकाली जुन उत्पन्न भए, के अरे भद्रकालीलाई चाहिँ फेरि संसार संरक्षण गर, मातृशक्तिको कल्याण गर, प्राणीको कल्याण गर भनेर छोड्नुभयो।
भद्रकाली।
तर वीरभद्रलाई चाहिँ उहाँले स्वयं आफै नै ग्रहण गर्नुभयो। यो कारणले गर्दाखेरिमा चाहिँ वीरभद्रको मूर्ति साधारणतया पाइँदैन।
ए
यो ब्रह्माजीको मूर्ति जसरी लोपोन्मुख अवस्थामा छ त्यस्तै अवस्थामा चाहिँ वीरभद्रको पनि छ।
नेपालमा वीरभद्रको मूर्ति छैन।
मलाई जानकारी भएअनुसार शिवालयमा केही छ जस्तो लाग्छ, तर ठ्याक्क मलाई दिमागमा आएन कहाँ चाहिँ मैले वीरभद्रको मूर्ति देखेको छु।
हजुर, अब हामी कार्यक्रमको सुरुदेखि नै हामी शिवलिङ्गको कुरा गरिरहेको थियौँ गुरु। अब छोटकरीमा हजुरलाई सोद्धाखेरि के छ भने नेपालमा मात्र पाइने शिवलिङ्ग चाहिँ हजुरलाई सम्झना भएको कुन कुन छ?
हो, बागेश्वर शिवलिङ्ग भक्तपुरमा छ।
हजुर,
तीनवटा जलहरी छन्। यो चाहिँ तीनवटा शक्ति, ज्ञान शक्ति, क्रिया शक्ति, इच्छा शक्ति, तीनवटा शक्तिको बिम्ब हो। अनि यो यसमा चाहिँ के अरे तीनवटा यो तान्त्रिक शक्तिको बाहेक यहाँबाट विभिन्न ऊर्जा प्राप्त गर्ने यो तन्त्रविधिले बनेको शिवलिङ्ग हो। यो चाहिँ कहीँ पनि पाइँदैन, ब्रह्माण्डमा नै छैन। अर्को पश्चिम नेपालमा एउटा दुई ठाउँमा, एउटा चाहिँ खप्तडमा पर्छ, अर्को चाहिँ पश्चिम नेपालमै, मैले ठाउँको नाम बिर्सेँ, त्यहाँ चाहिँ सहस्र शिवलिङ्ग छ। सहस्र शिवलिङ्ग भनेको नि एउटै महादेव भागमा विभिन्न शिवलिङ्ग त्यहाँ बनाइएको छ, 1000 शिवलिङ्ग बनाइएको छ। त्यहाँ चाहिँ एउटै शिवलिङ्गलाई पूजा गर्दा हजारवटा शिवलिङ्गमा पूजा गरेको एकैचोटि पूजा गर्न पाइन्छ। यस्तो शिवलिङ्ग अन्त पाइँदैन। अर्को पाशुपत क्षेत्रमा प्रशस्त पाइन्छ त्यस्तो शिवलिङ्ग, जो चाहिँ यो तल चारपाटे जलहरी, माथि चाहिँ गोलाइलो जलहरी। मलाई लाग्छ त्यो ठुलो सिद्धहरूलाई समाधिस्थ गरेको ठाउँ हुनुपर्छ। त्यो शिवलिङ्ग नेपालमा पाइन्छ। अब अन्य अहिले पछिल्लो कालमा अन्त बनायो भने छुट्टै कुरा, नत्र प्राचीन कालमा अन्त कहीँ पनि पाइँदैन। यस्ता अलौकिक खालका शिवलिङ्ग नेपालमा मात्रै पाइन्छ।
हस् गुरु, अब आज हजुरलाई अलिकति व्यस्तको रूपमा मैले धेरै टाइम लिन चाहिनँ मैले। हजुरको यात्रा पनि छ, हजुरको यात्रा शुभ रहोस्।
हजुर,
फेरि पनि हामी अरू कार्यक्रममा पनि फेरि हामी भेटिहाल्छौँ। हाम्रो कार्यक्रममा आएर चाहिँ शिवजीको बारेमा हामीलाई धेरै ज्ञान बक्स्योहरू, धेरै धेरै धन्यवाद।
हस्, मेरो आफ्नो केही विचार राख्ने शुभ अवसर दिनुभयो। हजुरले यो तन्त्र सम्बन्धी अथवा हाम्रो भूमिबाट लोप हुन लागेको जुन धेरै ऋषिमुनिहरूले जीवन समर्पण गरेर प्राप्त भएको ज्ञानलाई फेरि पुनर्जागरण युरोपमा 15औँ 16औँ शताब्दीमा आयो, नेपालमा बल्ल आउने प्रयत्न गर्दैछ। यसमा हजुरको भगीरथी प्रयत्न छ, यो प्रयत्न सार्थक बनोस्। मेरो तर्फबाट हजुर र हजुरको टिमलाई धेरै धेरै धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।